ओहो, नमस्कार स्वयंसेविका दिदी, कता टाढै पुगेर आउनुभयो?
नमस्ते, तल स्वास्थ्य चौकी गएर आएको नानी। आमामा घाँसको भार लिएर आइसक्नु भएको छ है, म भर्खर आउँदैछु।
कता जानु लाग्नु भएको?
हजुर माथि हिँडेको खुर्कीको घरमा उसको नानी बिरामी छिन् रे, एकछिन हेरिदिएर आउँछु है। ल हेर कत्रो भारी घाँस लिएर आइछिन्। काम भएको यो। हे भगवान्, घाम पनि कस्तो घाम हो, पसिना नि कति आयो, मार्यो मलाई त्यो उकालोले। अरे भगवान्, अनि कस्तो चाहिँ घाम लागेको यो भदौरे घाम, बाटो छ त्यस्तै हिँडेको, जागिर नखाइ पनि नहुने। हेलो।
हेलो स्वयंसेविका दिदी नमस्कार।
नमस्ते,
कहाँ हुनुहुन्छ हजुर?
म भर्खर हेल्थ पोस्टबाट निस्किँदैछु।
मेरो नानी त के भयो के भयो हेर्नु न, केही खाँदिनँ, कस्तो ज्वरो आए जस्तो छ दिदी, आउनु न हेर्दै जानु।
ए हुन्छ, तपाईँको नानी पहिलादेखि अलिक कमजोरी नै थिए है, बेलैमा अलि हेरविचार गर्नुपर्छ भन्दा कसैले पनि कान बदस लगाउनुहुन्न, अनि धेरै बिरामी भइसकेपछि सम्झिनुहुन्छ हामीलाई। ल ठिक छ, म आएर हेरिदिन्छु, अनि भएन भने चाहिँ हस्पिटलै लानुपर्छ है।
हस् हस् दिदी।
ल हुन्छ फुर्की, म आइहालेँ। हाम्रो कुरा त कसैले सुन्दैनन्, अनि जब अप्ठ्यारो पर्छ तब खोज्छन् अनि हामीलाई।
कति रोक्यो, हुरुक्क भइसक्यो ल।
ए हुनैपर्छ।
मेरो बाबा अहिले त सन्चो नभएर छोरी रोकी के गर्नु। बुबु खान्थ्यो सानो, के भएको के भएको बच्चालाई त दिक्क भइसकेँ म। स्वयंसेविका दिदी पनि आइपुग्नु भएन। बाबा यसो गर ल, यसो गर ल, यसलाई त के भयो मेरो सानी छोरीलाई, के भयो के भयो? ए चाची चाची चाची, ल पेट दुख्यो सानोलाई।
ओहो, धेरै पो झगडा गरिरहेछ त है।
हेर्नुहोस् न स्वयंसेविका दिदी, छोरी त के भएको भएको रोको रोइगएको।
खै ला हुर्कै भयो त बाबा। नानी, ओहो सानो, ल ल ल ल, के भएको बाबा?
के भएको होला हेर्नु,
ल पापा दिन्छु मामुले। ए आमा पापा ल्याइदिएछ, पापा खाने हस्, पापा खाने। ज्वरो पनि बेसी लागिरहेछ त।
ज्वरो नि आएछ, केही खान्न, दुध खाए पनि सबै छाड्छ।
ल ल कहाँ जानु बाबा?
सानो
यहाँ हामीले गरेर होला जस्तो छैन,
आऊ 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 आमा आऊ,
यसो जीवनजल पानी सानी खुवाउनु पर्थ्यो।
केही पनि छैन घरमा। सानो
बोकेर डुलाउनु, बोकेर बोकेर डुलाउनु, बोकेर। खै त, आऊ ल आऊ ल आऊ आऊ ल, जागिर।
जाने हस्, जाने हस्, उहाँ जाने हस्, स्वास्थ्य चौकी जाने हस्। ल म लिएर जान्छु।
के भएको होला त यसलाई?
यसलाई एकपल्ट हेल्थ पोस्टै लानुपर्छ। यहाँ हामीले हेरेर हामीले दिएको त्यो सिटामलहरू हुँदैन। ज्वरो यस्तो तातो आएको, दिशा कस्तो गर्छु?
एकदम पातल छ, दुध खायो नि फेरि छाँदै छाँदै गर्ने हो।
हजुर हजुर,
सानो हेल्पोस लगाएर के गर्नु, पैसै छैन मसँग।
होइन बरु पैसा म दिन्छु। यसको बाउ खै त?
मेलामा जानुभएको छ।
पैसा म दिन्छु, बरु लगिहाल। यस्तो बिरामी बच्चा घर राख्नुहुन्छ?
जाने पैसा चाची हेर त, अब छानीलाई पापा औषधि लिन जाने, औषधि पापा लिन जाने। पैसा हेर।
म पनि भर्खर आएको छु त्यहाँबाट। ल यो 2000 लिएर गइहाल, लिएर गयो।
हस्
ल मलाई भोलि भोलि फिर्ता गरिदिनुहुन्छ।
हस्। यसको बाबाले
ल ल ल ल, पहिला आफ्नो बच्चाको उपचार गर, पैसा जहिले नि हुन्छ। गाउँघरमा यही नराम्रो क्या, बच्चाको एकदम लापरवाही गर्छ।
अब पर जाने आमा मोबाइल किन्न
जाने राम्रो छ, चल्छ, औषधिहरू लिएर आइहाल्नु।
अलिकति पाकेर घाँस हाल्दै जानु पायो हुन्थ्यो। मुनालाई घाँस हालेर जाने ल, सानीलाई पापा किन्न जाने। हस् ल ल खाऊ, आउन ढिलो हुँदाखेरि।
छोरा के गरिरहेको
हजुरआमा के गर्नु, यही मोबाइल हेर्ने बस्ने काम छैन।
हेर्नु, तीज पनि आइसक्यो, अब बहिनी लिन जानुपर्ने, कहिले आज भोलि कहिले जान्छस्?
आमा पनि सधैँभरि त्यही कुरा मात्रै, पोहोरको कुरा अझै पनि यहाँ गुम्जिरहेको छ। बहिनीको घरमा सासु ससुरा पोहोर लिन जाँदाखेरि कस्तो भनेर पठायो, अब अहिले पनि त्यही होला, फेरि लिन पठायो भने बहिनीलाई माया लाग्छ, लिन जान मन त लाग्छ नि। सासु ससुरा ठिक छैन आमा, के गर्नु,
छोरा त्यसो नभन् न, एउटी भएकी बहिनी अब त्यति लिन जान सासु ससुराले कति थोक भने भनेर हुन्छ त? माइतीको आड भरोसा भएन भने झन् हेप्छन् क्या चेलीबेटीलाई घरकाले। त्यसैले पोहोर के के भन्यो भन्ने कुरातिर नजा। बहिनी पनि त बाटो हेरिराखेकी होली, दाइ लिन आउँछ कि भनेर। जा छोरा, जाजाले जे जे भने नि आफ्नो बहिनीलाई लिएर आइज।
जान मन त लाग्छ आमा लिनलाई। अब तपाईँले खानदानीमा दिया छ भन्छन्, अब अहिले उहाँ तीजमा लिन गयो भने सासु ससुराले कस्तो जवाफ लाएर पठाउँछन्।
अब त्यो कुरा सबै बिर्सिदे। जसरी भए नि आमाले घरमा धेरै पिर मान्नु भएको छ, यसपालि बहिनी लिएर जान्छु भनेर राम्रो मुखले घरमा सल्लाह गरेर लिएर आउँछु र।
हो नि आमा, मलाई पनि थाहा छ, बहिनीलाई पनि आउन मन छ, तर सासु ससुराले बुझ्दैनन् त के गर्नु। मैले पनि अब एउटा बहिनी हो, म एकजना दाइ हो, बहिनी आए त मलाई पनि खुसी लाग्छ नि त, तर अब आउँदैनन्। लिन गएर के गर्नु, आफूलाई अब बहिनी भनेर लिन गयो, सासु ससुराले बुझ्दैन, नबुझिसकेपछि त्यो जवाफ लाउनुभन्दा लिन जानै नगयो बरु आनन्द।
सबैको चेलीबेटी आइसक्यो हो त, अब हामीले त्यसो भनेर कहाँ हुन्छ त? अब हामी त माइती नै पऱ्यौँ, जानुपर्छ। केही गरेर तेरो बहिनीले त केही भनेको छैन नि त तँलाई, लिन नआइज भनेको छैन, वचन लगाएकी छैन। त्यो सासू ससुराको कुरा नसुन्दैन, तर सासू ससुरा त राम्रै छन् भनेको सुनेको थिएँ त छोरा मैले त।
सासु ससुरा मुखले मात्रै राम्रो छ नि, अब बानी व्यवहार राम्रो छैन। अब गएर अब लिन गइसकेपछि उनीहरूले कमसेकम बुझ्नु पऱ्यो नि त। लिन आए चाडबाडमा तीजमा लिन आए, दिदी बहिनी लिन आए भनेपछि त त्यस्तै गर्नु पऱ्यो नि। अब हुँदैन लानुपर्ने अस्तिको जवाफ अझै पनि छ क्या आमा, कसरी लिन जाने मैले? आफ्नो एउटा बहिनी यहाँ घरमा आए त कति खुसी हुन्थ्यो नि आमा। धनीको घरमा पर्ने सबै चेलीबेटीहरू खुसी हुन्छन् भन्ने छैन नि आमा।
अब के गर्नु त बाबु, धन भइकन नि मन नभएका रहेछन्। अब सासू ससुरा त ठिकै छन् भने जस्तो लाग्थ्यो, तर माइत बसेको दिदी छ रे, त्यसैले चाहिँ मात्रै खेदो गरेकी होली। के गर्नु, उहाँहरू पनि माग्न आउनुभयो। अब आफू गरिब भए पनि छोरी धनी ठाउँमा दिउँ भनेर सबै आमाबाबुको मनसाय हुँदो रहेछ।
छोरीले सुख पाएको हेर्न चाहन्छौँ हामी पनि भनेर धनी घरमा दिइहाल्यौँ। अब छोरीले त्यति खेदो गर्ला दुःख पाउली भन्ने के थाहा थियो र? अब त चित्त नदुखाइकन लिन जा। यसपालि चाहिँ पठाउनुहुन्छ कि राम्रोसँग?
मेरी बहिनी पनि त्यो घरमा धेरै पीडाहरू सहेर बसेको होला आमा।
हेर बाबु, छोरी मान्छे भएर जन्मेपछि अर्का घर जानै पर्छ, अलिअलि दुःख त भोग्नै पर्छ नि, कहाँ त्यत्तिकै सुख हुन्छ र? सास ससुराले अलिअलि वचन त लाइ नै हाल्छन् नि। र पनि छोरी मान्छे भएपछि खप्नुपर्छ एक दुईवटा कुरा। हामीले पनि त कति दुःख सङ्घर्ष गरेर यहाँसम्म आएको हो। तँ त्यो घरमा बहिनी लिन जाँदिनँ नभन्, तँ नगएपछि झन् बहिनीलाई हेप्छन् नि त, कति थोक वचन लाउँछन्। माइती लिन नजाँदाखेरि कति पीडा खप्नुपर्छ त्यो बहिनीले झन्। त्यस कारणले त बहिनीले जसरी पनि जानुपर्छ। तेरो बहिनीलाई पनि त्यस्तो दुःख त छैन होला जहाँसम्म लाग्दा। सासू ससुराले माया गरे भनेर सुनेको थिएँ मैले। त्यस कारणले जाऊ बाबु, जसरी पनि बहिनी लिएर आउनुपर्छ। बाबु, बहिनीका सासू ससुराले के भन्छन् भन्ने तँलाई त्यसमा केही गुनासो नगर। एक दुई वचन सहेर भने नि आफ्नो बहिनी लिएर आउनुपर्छ। यदि यसपालि जा, केही गरी यसपालि पनि तँलाई वचन लाएर पठाएछन् भने हामीले केही गर्नुपर्छ। सधैँ सहेर बस्नु त भएन। त्यस कारणले चित्त नदुखाइकन यसपालि बहिनी लिएर आइज।
आमा, तपाईँले कति कर लाउनु भएको, जान्न भन्दाखेरि पनि जा जा भन्नुहुन्छ। पोहोर लिन जाँदाखेरि कति जवाफ लाएर पठाएँ, म एक्लै फर्केर आउँदाखेरि बाटोमा कति पीडा पाएँ होला मैले। आमा, हामीभन्दा उहाँहरू धेरै ठुलो बडा मान्छे, एक दुई वचन सधैँमा केही फरक नपर्ला, तर मन त दुख्दो रहेछ नि आमा। आमा, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको खुसीको लागि भए पनि म बहिनी लिन जान्छु।
छोरा, त कति बुझ्ने छस् है, मेरो दुःख पिर सबै तैँले बुझ्छस्, त्यही भएर नि त बहिनी लिन जान राजी भएछस् होइन?
हो आमा।
ठिक छ, तँलाई बहिनीको घरमा बहिनीका सासू ससुराले अलिकति गाली गऱ्यो भने नि कतै पनि चित्त नदुखाइकन बहिनी लिएर आइज है।
हस् आमा।
बहिनीको घरमा आउँदाखेरि हामी कति खुसी हुन्छौँ।
हो नि आमा।
सबैका चेलीबेटी आउँछन्, कस्तो मजाले नाच्छन्, आफ्नो आमा बाउसँग बसेर दर खान्छन्। हाम्रो बहिनी नआउँदा हामीलाई कस्तो नरमाइलो हुन्छ नि त।
हो नि आमा।
तैँले गएर बहिनी लिएर आउँदा हामी कति खुसी हुन्छौँ। मेरो पिर मार्का बुझेर तैँले बहिनी लिन जान्छु भनिस्, म धेरै खुसी छु बाबु। जा बाबु जा, बहिनी लिन जा। म बहिनी पनि कति बाटो हेरेकी होली, बहिनी यहाँ मसँग आएर मेरो काखमा लुटुपुटु गरेर बस्दा कति खुसी हुन्छु म पनि। जा बाबु, लु गइहाल जा।
आमा पनि कहाँ यतिकै लुगामा जान्छु त, म रेडी भएर जान्छु नि। हेर न, जान्छु भनेपछि त मेरो आमाको खुसी।
कस्तो कर्म रहेछ मेरो पनि, रात दिन काम गर्दा पनि बिहान बेलुका छाक्दा पनि सकिनँ। छोरी कति रोइसक्यो होला घरमा, के गर्नु। पानी पर्ला जस्तो भयो, बच्चाको लुगा नि बाहिरै थियो सुकाएको, कसले उठाइदिने। माइली दिदी टाढै हिँड्नु भयो?
होइन, कसो त्यहाँ जाउँ भनेर हिँडेँ कि।
आउनु एकछिन बसेर गफ गरौँ।
तिमी काम गर्दैछौ, मैले के अल्मलाउनु?
काम भने यस्तै त हो नि दिदी। ए बाबा, ढाड दुखेर मर्न लागेको दिदी म त।
दिदी, अनि छोरीको के छ नि हाल खबर? मेरो छोरीको हालखबर के हुनु, धनी घरमा परेको छे, मजाले बसेको छे, खाएकी छे, घाम पानी धुलो धुवामा हिँड्नु पर्दैन, तिम्रो जस्तै गाडा ठेल्ने इँटा बोक्ने गर्नु पर्दैन क्यारे, आनन्दसँग खाएकी छे। सबैभन्दा ठुलो कुरो सम्पत्ति रख, आखिर सम्पत्ति भएपछि केही दुःख नहुँदो रहेछ क्या।
सम्पत्ति ठुलो होइन दिदी, मन ठुलो हो।
तपाईँको छोरीले धेरै दुःख पाएकी छ। सासू ससुराले त ठिक ठिकै माया गरेछन्। त्यहाँ बस्ने दिदी छैन स्वयंसेविका, त्यो दिदीले त खेतो पाइलो गर्छिन्, बाहिर चाहिँ सबैलाई सहयोग गर्ने राम्रो गर्नुहुन्छ। घरमा त्यो बुहारीलाई देखि नसक्ने, तर ज्वाइँले पनि त्यति राम्रो गर्दैनन् तपाईँको छोरीलाई। तपाईँ धन धन भन्नुहुन्छ, धनले केही हुँदैन दिदी। बरु मैले यस्तो इँटा बालुवा बोके पनि बिहान बेलुकाको छाक खुसी भएर खाएको छु।
तिमी त्यस्तो नचाहिने कुरा किन गर्छौ? मेरो छोरीले कति सुख पाएकी छ, झन् छोरीले दुःख नपाओस् भनेर त्यति धनी घरमा दिइरहेको छु। मेरो छोरीले सुख पाएको तिमीलाई रिस लागेर चाहिने नचाहिने कुरा मलाई सुनाइरहेछौ। त्यो नचाहिने कुरा सुनाउँदा मलाई कति चित्त दुःख होला, मेरो छोरीले दुःख पाएको छ भन्दाखेरि।
तपाईँलाई यति सुन्दा त चित्त दुख्यो दिदी, तपाईँ छोरीले त्यत्रो दुःख पाउँदा त्यो छोरीलाई कस्तो भयो होला दिदी? तपाईँको छोरी मिठो खाना खाएर के गर्नु, आँसु र गाँसो सँगै खाएकी छ।
तिमीले मेरो छोरीले सुख पाए भन्न धेरै रिस गरेकी हो। तिमीले गाडा ठेल्नु परेको छ, दुनियाँ बनी दुःख गर्नु परेको छ, अनि मेरो छोरीको सुख देखि नसके। त्यही भएर नै अघि तिमीलाई देखा नदेखे जस्तो गरेर म हिँडेको थिएँ क्या। मेरो छोरीले सुख पाएको दुनियाँ गाउँलाई रिस।
बिचरा यी माई दिदीलाई अब मैले जस्तो देखेको जस्तो सुनेको सबै कुरा भनेको अब पत्याउँदैन, अब नपत्याए के गर्नु? आफै त एक गाडा ठेलेर भनेको नि बिहान बेलुका पिठो भने टन्न त खान पाएको छु। आइया बाबा।
ल जेठी छोरी नै आइपुगी छिन्।
आइपुगेँ।
ल सबिना आएन है बेलैमा।
धेरै थाकेर आएको छ।
गर्मी भयो, अलि हतपत गरेर आएँ नि।
ल दिदी पनि आएछ। अनि दिदी तिर्खाएर आयो कि भोकाएर आयो?
तिमीले जे भन्यो त्यही भएर आएँ।
ए बुहारी, दिदीले तिर्खा लागे जस्तो चाहिँ पानी ल्याइदियो त।
बुहारी भित्र व्यस्त होले नि आफै गरेर ल्याउनु जाऊ छोरी।
ए म ल्याइदिन्छु नि त दिदीलाई।
पर्दैन मेरो पनि पर्दैन, ल्याउँछु त्यसो के काम,
होइन होइन, के हुँदैन क्या दिदी, ऊ पनि बिजी होला बिचरा।
त्यसो के काम, त्यसले भात ल्याउने खाजा ल्याउने पानी ल्याउने त्यसकै काम त हो नि।
हुन त हो, अलि व्यस्त छिन् कि भन्न होला नि छोरी।
ड्याडी मम्मीले चाहिँ मजाले चिया खाएर बस्नुभएछ।
के भन्नु, अलिकति यसो दिए खान्छु।
अलिकति पानी त खाइदिउँ थियो नि,
छोरीलाई दिनु पर्यो नि तिर्खा।
तिमीले के खायौ नि?
मैले नि खाइसकेँ दिदी, भर्खरै खाजा खाएको।
धेरै गुलियो रहेछ है।
अनि बहिनी भोक जस्तो लाग्छ पेट छामेर।
होइन,
त्यो हेर्दै थाहा हुन्छ नि होइन, खाएको नलागेको।
दुइटै छोरी नखाएन खाए जस्तै देखिन्छन्, उनीहरू नखाएर अरूले खाएको। तिम्रो छोरी
हाम्रो ड्याडी मम्मी पनि त त्यतै होइसिन्छ नि होइन नानी?
हो नि, अनि हामी पनि उस्तै भन्नु पऱ्यो नि।
हाम्रो मम्मी होइन मक्ख परेर बसे।
दुइटा छोरी अब साथमा भएपछि मक्ख पर्नु परेन।
हो नि। अनि जेठी छोरी आएपछि त मक्ख हुन परेन।
छोरो भए झन् सुनमा सुगन्ध हुन्थ्यो।
कता गएछ त भाइ?
खोइ भाइ कतिर होला, बाहिरतिर केटा मान्छे घरमा बस्दैन नि एकछिन।
ए बाहिर
अहिले आउला नि।
म केमा बसेछु, कस्तो अप्ठ्यारो पो भयो। ए दिदीको ब्याग पो रहेछ। अनि दिदी अब लुगा सुगा नि फेर्ने होला, जाने होइन उता?
कोठामा पहिला पानी ल्याओस् न बुहारी, चिसो पानी खाएर म फ्रेस हुन्छु अनि जान्छु लुगा फेर्नु।
हजुर भइहाल्छ नि। अनि आज दिदी कतिजनालाई सुई लाग्यो त?
हेर न लाठीको बुद्धि, सुई लगाएको हो त। आजभोलि त पोलियो थोपो खुवाउने मेलो परेको छ जताततै, त्यही भएर सुई त बुना लगाइदियो मात्रै हो।
ए ए भइहाल्छ नि।
हेर्नु न मम्मी, खालि जहिले पनि कतिजनालाई सुई लगाइस् के के गरिस् सोचेँ क्या मैले।
कोही उसलाई पनि त्यस्तै स्वयंसेविका बन्न मन लागेर हो कि?
दिदीलाई देखेपछि रहर त लागिहाल्छ नि।
दुईजना खुसी छन् छोरीहरू है, एकअर्कामा माया गर्छन्, त्यही खुसी छ।
अनि हुनु पर्यो नि त आफ्नो दिदीलाई भेट्दा।
हजुर हो नि।
छोरीहरू खुसी भयो बाबाआमा खुसी हुनु हुन्छ होइन।
कुरो चाहिँ देखेर बुझ्नु पऱ्यो।
अनि हजुरको धेरै माया पाएका छौँ हामी, दिदी पनि त त्यसै दङ्ग छौँ है बोल्नु।
हो नि, हो नि। दिदी पानी
खान्छु ल मम्मी, पानी खान्छु है।
हुन्छ हुन्छ।
ल खाऊ, के गर्ने बुवाले?
चिसो पानी भनेको तातो लेखा पानी पनि
गरिबमा त आफै तातो होला पानी नानी,
हाँडे त खाली फेरि फेरि
न त कहाँ तात पानी ल्याउँछ नि त, चिसो भएर आफै तात्या होला।
खान ल।
होइन होइन क्या दिदी, आफू चिसो हुने नि, त्यस्तो भन्नुहुन्न, रिसाउनु हुन्न क्या। हाम्रो दिदी पनि कति चाहिँ के रिसाइरहने
बच्चादेखि बानी त्यसो हो कि, बच्चामा यसरी मान्थ्यो, अहिले ठुलो भएर पनि त्यही नै मान्छ।
बिचरा। मेरो बुहारीले लिएर आइछिन् पानी, दिदी नरिसाइ खान।
देखिस् बाबाले कस्तो कुरा बुझिन्छ मेरो है बाबा, म सानो यस्तै थिएँ
जस्तो बानी त्यस्तो अहिलेसम्म त्यही नै बानी रहेछ, बच्चाकै बानी
हो त मामु।
हो, उमेर मात्रै गएको हो, बानी गर्छ।
बानी गएको छैन।
हटाउनु पर्छ बिस्तारै, यो चेन्ज हुनुपर्छ कि।
यो नबोल्ने उमेर कहाँ भन्नुहुन्छ त मामुले?
जे गरे हाम्रो दिदी प्यारी छ, तर रिसाउनु चाहिँ हुन्न क्या दिदी, अलिअलि अब बिस्तारै छोड्नुपर्छ।
एक गिलास पानी पनि एक घन्टा लागेर बस्छ, बोलाएको कान पनि सुन्दिनँ कि क्या हो। हिँड लक्ष्मी, मान्छे हिँड्नु बाटोमा बसेको देख्नुहोस् क्या।
ल है दिदीबहिनी,
बुवालाई किन सुन्नु
बुहारी त संस्कारी छिन् ज्ञानी।
आमा चिया भयो, के खाजा बनाइदिन्छु,
भयो के नखाने, चिया खाइस भइहाल्यो नि, नखाऊ।
म किचनमा जान्छु है।
ल ल ल, गफ गर्नु न, छोरी आई अब के खान दिने यसो हुन्छ नि।
अब हाम्रो घरमा जे जे छ त्यही अहिले मिठो चोखो के के छ उनलाई सोधेर खुवाउनु पऱ्यो। उनलाई के चाहिँ मनपर्छ भने तिमीलाई थाहा छ नि त।
थाहा छ त।
आमालाई पो बढी ज्ञान हुन्छ, बाउलाई के थाहा हुन्छ? बाउ त बाहिर कमाएर ल्याउँदै हो, खुवाउने जे गर्ने त आमाले हो नि। कुरा अहिले त्यति बुझ है।
खोइ बाबु त आज यसो भएर आइपुगेन, चाँडै आउँथ्यो अलिकति।
उसको के काम होला बुढी, म त चाँडै आइहाल्थेँ, आफ्नो घर आउनलाई किन ढिलो गर्छ छोरीले?
त्यो पनि हो।
अँ
ए बुवा म के गर्नु खोज्नु गरेँ, म आइपुगिहालेँ आमै।
बाबु नआइपुगेर नि कहाँ गयो छोरो?
कति पिर गरे, कति पिर गरे मम्मीले।
गफ गर्दा गर्दा आयो भन छोरालाई।
नआइपुगेर नि पिर लाग्यो, आइहाल्ने, अलिकति ढिला भयो नि आज अलिकति।
होइन अलिकति बाटोमा जामसाम पऱ्यो त्यही भएर मम्मी।
त्यही त, अहिले ट्राफिक जाम छ,
ठिक छ ठिक छ। भोक लाग्यो होला, के खाने?
होइन मम्मी, मैले आज अफिसमा दही चिउराहरू खाएर आएको, त्यही भएर मम्मी।
तैपनि घरमा अलिक केही खाउँ न भन्नु।
ए खाउँ चिया नि।
चिया होइन चिसो ल्याउनु, चिसो
ल चिसो ल्याउनु बाबु, ल नानी चिसो ल्याउनु ल।
मेरो भाइ खरेर आयो चिसो डराएको त भन्छ।
ल कानी छोरी चिसो ल्याइदियो त भाइलाई,
किन ढिलो आएको आज?
आज जानु पऱ्यो कि दिदी?
जहिले मभन्दा चाँडो आउँथ्यो, आज मभन्दा पछि आयो मेरो भाइ।
अँ हो छोरी हो।
जानु पऱ्यो।
अब एउटा मात्रै भाइ, तिमीहरूको त रहरै हो नि, हामीलाई पनि रहरको छोरो हो। काहीँ 10 मिनट मात्रै हरायो नि हामीलाई के नै हरायो, आपतै पर्छ हामीलाई।
चिन्ता लाग्छ।
त्यस्तो नसोच्नु न बुवा, तपाईँहरूको छोरा हो, म त्यस्तो बाटो बिगारेर कहीँ पनि हिँड्दैन, आफ्नो टाइममा त घर आइहाल्छु नि।
लौ ल्याइदेऊ बाबुलाई ल्याएर देऊ चिसो।
ल बाबु आइपुगिस्?
आइपुग्यो दिदी,
ढिलो आयो नि आज है।
अलि ढिलै भयो
हो नि, गर्मी भएर आयो ल।
आऊ
के गर्नु दिदीले, मेरो दिदीकै अल्छी बस्नुपर्छ।
त्यो त होइन भाइ?
हो नि, अब छोरो हामीसँग बस्ने, बहिनी दिदीबहिनी त्यहाँ बस्ने,
चित्तै नबुझ्ने क्या म नआउने
के गर्नु, हामीलाई ठुलो सम्पत्ति भने छोरछोरी होइन त,
बुढो र छोरो त्यहाँ बस्ने। म
हजुर
हाम्रो सम्पत्ति भने तिमीहरू खुसी भयो भने हामी धेरै खुसी हुन्छौँ। हेर तिमीहरू एकछिन नदेखे हामी झगडाइहाल्छौँ
हजुर हो।
आँखा नानी होइन छोराछोरी।
हो नि।
हो नि।
है। तपाईँहरूको मायाले त अब तपाईँहरूलाई मेरो पिर लाग्छ, दिदीको पिर लाग्छ, बहिनीको पिर लाग्छ। सबै यो काम चाहिँ सबै दिदीहरूले गर्नुपर्ने। त्यो रूपा चाहिँ कहाँ मरिछ त्यो रूपा? आजपछि त्यो देखेँ एकदम मलाई रिस उठ्छ कि। बुवा आमाहरूले नि कस्तो केटी खोजेर मलाई बिहे गरिदियो हो, म त पटक्कै मन पर्दैन त्यो रूपा त।
हामीलाई मन परेर छोरालाई मन नपर्ने जबरजस्ती मैले नै खोजेर बिहा गर्दै हो। के गर्ने, छोरा गल्ती नै छैन, गल्ती त हाम्रै हो।
घरमा यसो
होइन के भयो त, बुहारी संस्कारी छिन्, सासु ससुरालाई राम्रो माया गरेर छिन्, तिमीलाई अहिले भ्याइनन् होला, के काम गरिरहेको छ भित्रतिर?
खोइ जहिले आउँदा पनि भेट्दिनँ, जहिले जे काम पनि दिदीबहिनीले मात्रै गराइदिएको छु।
हाम्रो मम्मी चाहिँ बिचमा बोल्नुहुन्छ, हो त भाइले जे भन्दैछ राम्रो कुरा भन्दैछ, त्यसमा केही न केही नराम्रो खोट छ त भाइले कहिले पनि मन पराउँदैन।
छैन, खोट राम्रै छिन्, हामीलाई सबै राम्रो गरिरहेको छिन्, घरमा राम्रै गरेको छ, पाहुना पात सबैलाई।
त्यसो त भन्न दिदी, त्यस्तो ज्ञानी बुहारी छे, सबै गर्छ हामीलाई मान, ड्याडी मम्मीलाई सब खानेकुरा बनाएर खाने टाइम टाइममा सबै मिलाएर मलाई पनि सबै गरेको छ। त आउँदैन सबै गर्छ, त्यस्तो चाहिँ नगर के नभन्, त्यति सोझी ज्ञानी बुहारी छ हाम्री।
त्यसरी नभन् लक्ष्मी, तैँले यसो भनिस् भने त झन् तेरो टाउकामा टेक्छ भोलि बुहारीले, होइन त भाइ?
टेक्दिनँ टेक्दिनँ, यति ज्ञानी बुहारीले टेक्दिनँ।
हो नि,
भाइले र किन हो दिदीले देखि नसर्ने के बुहारीलाई त यति ज्ञान।
त्यसो भन्नु हुँदैन बोल्नु, त्यसो नभन।
तँ चाहिँ त्यसो नभन् के दिदी, मलाई त रिस उठ्छ।
मैले हेर छोरी, छोराले मन पराएको थिएन, मैले आफैले जबरजस्ती ए बाबु यो एकदम असल केटी चाहिँ ल बिहा गर्नु जबरजस्ती बिहा गर्दै, अहिले छोराले मन नपराउनु जस्तो छ।
त्यस्तो भन्नु हुँदैन।
पराउनु पर्छ, बिहा गरिसकेपछि अर्का छोरी अचोट पार्नुहुन्छ र।
होइन कमसेकम बुढो अफिसबाट आएपछि त के खान्छ कसो खान्छ यसो रेखदेख हेरचाह गर्नुपर्छ। यस्तो बुढा भएको बाउ आउँछ जतिखेर तपाईँहरूलाई काम लगाउनु मलाई अप्ठ्यारो लाग्छ, दिदीबहिनीहरूले कति गरिदिनु घरमा।
कोठामा बसे होइन नि, भित्र खानासाना बनाउँदै होला, केही गरिरहेको होला, बुहारी कहाँ जान्छ
खोइ खोइ त त्यत्रो चिच्याउँदा कराउँदा सुन्दिनँ त।
व्यस्त छिन् नि बुहारी, मैले ल्याउँदा नि के भयो त आफ्नो भाइलाई, जसले गर्दा नि आफ्नो घरको काम।
ड्याडीले बोलाइछ नि त, कहाँ तिर्सिया हो
ए बुहारी नानी,
तिमी चाहिँ बुहारी आउने बाटो हेरेर बस्छ क्या बुनु यसरी?
यहाँ छोरा रिसाइछौ, के गर्दैछौ, यसो आएर के के खाजा खाने हो सोधेर खाँदेऊ नानी।
कति छ भने यहाँ बाहिर मुन्ठी भनिस् न।
बाहिर आइदेऊ, बाहिर आइदेऊ,
बुहारी भन्नु।
बुहारी आइदेऊ, आइदेऊ बाहिर, छोरो रिसाइरहेको छ, खोइ खाजा नखाइकन आएको है, खाएर आएको छ भनेको छ भन्नलाई चाहिँ तर भोक्यो हो कि जस्तो लाग्यो।
बोलाउनु भएको बुवा?
हो नि त, यो छोरो रिसा खाजा नखाइकन आएको जस्तो लाग्यो मलाई।
देख्नु नि तपाईँहरूले माया गरेर नदिए, त्यत्रो बोलाउँदा बाउले बोलाउँदा सुन्दिनँ। यो यसको अलिकति नक्कल झक्कलै अर्कै छ कि छुट्टै छ पारा।
होइन के बाबु, त पनि धेरै नकराइराख न बुहारीलाई, ऊ व्यस्त छिन्।
धेरै कराइरह्यो भने पनि मन ठिकमा हुँदैन।
अलिकति बाउले बोलाउँदा त सुन्न पर्छ नि, मैले बोलाउँदा सुनिनँ सुनिनँ। उसको के छ कसो छ मलाई के थाहा, खालि मोबाइलमा झुमिया हो कि।
लु लु अब के भन्न बोला भने भइहाल्यो नि त नि, कसै नभए बिहारीको
के भन्नु इच्छा छ भन,
अब छोराले के खाने हो सोधेर ल्याइदेऊ, खान्छ खाँदा खाँदै भोक लाग्यो होला।
के चाहिँ मनपर्छ छोरालाई सोधेर बनाइदेऊ बुहारी नानी।
उबुला लिन जाने कुरा पनि थियो त,
ए अँ
जाने भने
बहिनी एउटा बहिनी छ न, लिन जानु पर्दैन, तीज आइसक्यो, हजुर पनि गयो हुन्थ्यो नि, गएर लिएर आउनुहोस्, सँगै लिएर
ल म लिन जान्छु बुहारी, तिमीले नै खाजा बनाएर छोरालाई देऊ है।
ल जानु बुवा, उपुलो लिन जानु तपाईँ,
ल म जान्छु।
ल, फुपूले लिएरै आउनुहोस् ल।
म जवानी भर्खर आएको।
हामी किन जानु?
ठिक छ
अलिक पर बस्नु आमा, सजिलो गर्नु, सम्झाउनु तपाईँको बुवाले अलिकति,
ल सम्झाएको छ, बहिनी बुझेको छिन्, संस्कारी छिन्।
कुन दिन हात हाल्न नपरोस् फेरि।
संस्कारी छिन्, सासु छोराको अडियार मजाले सोफामा खुट्टा हल्लाएर बस्छिन्, त्यहाँभन्दा संस्कारी हाम्रो मम्मीलाई के चाहियो र?
होइन, उनले गर्नुपर्ने व्यवहार गरेको छ, राम्रो छ।
के खाजा बनाइदिउँ हजुरलाई?
हेर नि त्यहाँ यतिखेर आएर के खाजा बनाउनु, बनाउनु यसो मिठो चोखो के छ। न त्यहाँ फ्रिजमा खसीको मासु होला, अलिकति भुट, अलिकति चिउरा घिउमा भुटेर उ गर।
ल ल, जे खान्छ उही खानिदेऊ।
आज एकादशी, मासु त खान हुँदैन।
ल आज एकादशी भयो, मासु नभए आलु भुट, अनि त्यसपछि एउटा चिउरा अलिकति घिउमा पनि भुट, त्यही चिउरा दिनुहुन्छ।
के को एकादशी हुन्थ्यो नि जेरी मान्छे।
दिदी पनि कति कराइरहन्छ कि एकादशी हो कि, मैले हेरेको छु बिहान क्यालेन्डर।
अघिदेखि त भन्दैन तिमी त, अनि बुहारीकै सपोर्टमा छस् क्या बहिनी, मलाई थाहा छ नि।
अनि सोझी भई सपोर्ट गर्नु पर्यो नि त, आफ्नो बुहारीले माया गर्छ, मेरो दिदीको पनि माया लाग्छ, बुहारीको नि लाग्छ, अर्का छोरी भने हेला गर्नु भएर।
आजकल तैँले मलाई माया गर्दिनस्।
अँ कति गर्छु, बोकेर हिँड्नु त सक्दिनँ,
त्यहाँदेखि चाहिँ बच्चा जस्तो छ कि अन्त त्यहाँ आयो कि चलाएछ।
सक्ने बोकेर हिँड्दिनँ नि मेरो दिदीलाई, कति माया लाग्छ तेरो, तँलाई के छ?
आमा के छ, ठिक छैन?
ठिक छ बाबु, एकदम ठिक छ।
बुहारी अलिक धेरै पुलपुलाउनु भयो तपाईँले,
छैन, मैले त ठिक राम्रो राखेको छु।
अलिक सम्झाउनु, राम्रोसँग सम्झाउनु, कुन दिन मेरो रिस झोको पऱ्यो
ए बुहारीलाई हेला गर्ला, हाम्रो दुईवटा छोरी छन्, भोलि ज्वाइँ त्यसो गरेर के गर्नु नि।
त्यो होइन नि त।
हो नि, हो के दिदी, गर्नु
गरिसके
अलिकति आफ्नो रीतिरिवाज के हो कसो हो बिर्सिनु हुँदैन के।
गरिदिनु बिनाजले त।
ल त बाबु, तिमी पनि गएर एकछिन आराम गर, कोठातिर गर।
ल ल आमा, अब बुवा पनि फुफू लिन गइहाल्नुभयो। अब मेरो त दिदीबहिनी लिन जाउँ भन्ने घरमै बसेका छन्। म चाहिँ एकछिन आफ्नो रुममा गएर आराम गर्छु। आमा ल आमा,
ल आराम गर एकछिन, ल ल ल थकाइ नि लाग्यो ल।
लक्ष्मी
ल कुरा गरेर बस्नु है। मैले ल ठिक छ
मामु,
हजुर ल
अब ड्याडीले फुपूलाई लिएर आएपछि हामी त यस्तो रमाइलो गर्छौँ कि है लक्ष्मी, यस्तो रमाइलो हुन्छ कि
हो नि दिदी,
ल ल। बुहारी चाहिँ माइत जान्छन् होला, लिन आउँछन् होला, पठाइदिनु परिहाल्यो। ओर्छन् वर्ष दिन चाड
हो नि।
के भने होला हाम्रो मम्मीले। होइन त्यो माग्ने छोरी के खानु छ जान्ती माइत, यहाँ मजाले घित्न बाँकी छ, त्यसको माइत के खोले खान जानु? त्यही त्यसका को छन् र लिन आउनु, त्यो एउटा दाजु हो कि को छ होइन?
आयो भने पठाइदिनु त परिहाल्यो।
अनि यो घरको सारा काम चाहिँ कसले गर्छ? म भ्याउँदिनँ, बहिनी सक्दिनँ। यता कलिला हात गोडा भएकी बहिनीले घरमा काम गर्छ, त्यो त हाम्रो अर्कै नोकर हो, नोकर। चुप्प लगाएर बस्नु क्या मम्मी? हजुर हामीले गरेको काममा कहिले पनि नाइ नभन्नु है। त्यसलाई त यहाँ राख्नुपर्छ, माइत जान्दिनँ हुँदैन। जान्छु भन्यो भने पनि सबै घरको काम सकेर अर्को मान्छे तेरो जस्तै काम गर्ने मान्छे राखेर अनि मात्रै मुन्टी भन्नुपर्छ। कहाँ पठाउनु त्यसलाई, पठा पठायो माइत।
अनि भाइले पठाइदियो भने नि
भाइ त मेरो इसारामा नाच्ने भाइ पठाउँछ, मैले हुँदैन भनेपछि हुँदैन भनिदिन्छ। लक्ष्मी पनि नबोल्लो, तँ खालि बोल्ने।
होइन कि होइन दिदी, त त्यस्तो नभन्न, बुहारीलाई पनि माइती जानु मन लाग्छ त, मिलेर गरौँला घरको काम।
म त मरेँ त्यति काम गर्ने, तँ गर त्यसो भए त
पहिला गरिरह हो, अलिअलि मिलेर गर्न सकिन्छ बुहारी नभएपछि। उसको पनि त चाडबाड हो होइन मम्मी?
हुँदैन। खाना यहीँ पाइहाल्छ, लाउन यहीँ पाइहाल्छ। हेर्दा हाम्रो घर कति फालफुल, त्यसो गरेर फर्सी त छैन होला, कुबिन्डो त छैन होला। हाम्रो घरमा मेवा स्याउ केरा आमामामा।
त्यो भनेर हुँदैन नि, माइतीको प्यार हुन्छ क्या, जे खाए पनि जस्तो भयो नि।
बुहारीलाई माइत पठाउनु भयो है, यो घरको सारा काम तैँले गर्नुपर्छ। आएका पाहुनालाई खुवाउने, जुठा भाँडा माझ्ने, सबै काम तैँले गर्ने। मेरो मम्मी र म त केही गर्दैन, म त चुप लाएर यसरी बसिदिन्छु भाइ। पठातिर बुहारीलाई।
ल ल त्यसै म सबै काम घरको त गर्न सक्दिनँ, पाहुना पासाङ दिएर आउँछु दिँदैन, म सक्दिनँ। त्यसै उठौँ क्यारे,
आए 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 मेरो बहिनी लाइनमा आए आए हो, यसो भन्यो।
के गर्नु त्यसलाई,
सुने कि क्या हो फेरि? सुने नै सुन्नुहोस्, मलाई डर लाग्छ।
चित्त दुखाउने,
चित्त दुख्दैन नि, केही नभन न, मुखले नपोला न कसैलाई नि।
मुखले पोले होइन है मम्मी, के त्यसो चित्त छ र चित्त दुख्नुलाई?
फकाएर लाउनुपर्छ कि माया
ऊ पनि त हामी हो, हामी जस्तै हो, चित्त दुखाउँछ नि, केही नभन न, भन्न बिजाऊ।
त्यसको अलि हेरौँ भनेको यही रूप हो। चित्त दुख्न के दाइजो सम्पत्ति लिएर आएको छ राम्रो, यत्रो घरको मालिक नि बुहारी भएर बस्नलाई लिन्सिङ लिन्सी त्यो एक्लै आएकी होइन र लाजै मर्नु। हामीले के दाइजो सम्पत्ति लिएका छौँ र? त्यतिलाई पनि धन्न हाम्रो ड्याडी मम्मीले सहेकै छ।
त्यस्तो त भन्नुहुन्न क्या दिदी,
नभन्नु भयो तँ
फकाएर माया गरेर काम लाउनुपर्छ कि हामीले।
ल ल तैँ फकाएर बस्नु, म त भोटै जान्छु कतातिर।
ए कति रिसाउँछ कि हाम्रो दिदी।
असाध्यै रिसाउँछ जेठ छोरी, पहिल्यैदेखि नै त्यस्तै छ। जा सम्झ त्यो दिदीलाई।
जान्छु
त्यसो भने कसैको नभएको बुहारी केही बोल्नै दिन्न बहिनीले। रिस उठ्ने अब चाहिँ भने कति माया गर्छु बहिनीलाई।
दिदी त साँच्चै रिसाएको हो कि? अब नरिसा न, र सल्लाह छ
हेर्ने लाज तँसँग के सल्लाह छ? कति राम्रो सल्लाह छ मसँग झन्।
मसँग, झन् राम्रो सल्लाह छ के,
सुन पहिले म भन्छु नि, त भन्न।
म भन्छु के,
चुप लाग, म भन्छु, तँ जेठी कि म जेठी भन् त?
जेठी त तैँ होस् नि।
हो अनि म भन्छु नि त, भन् त, म भन्छु कसम ल।
ल ल ल,
यसपालिको तीजमा हामी तिन आमा छोरी एउटै साडी लाउने अनि एउटै जस्तो बनेर यस्तो रमाइलो गर्नुपर्छ कि लक्ष्मी, यस्तो रमाइलो गर्नुपर्छ कि। तँ नाच्न कति आउँछ भन् त?
खासै नाच्न त आउँदैन, तै पनि नाच्नुपर्छ नआए।
थाहा छ मलाई त मजा नाच्छेस्। आमामामा डल्लु त यस्तो राम्रो नाच्छ अझ।
दिदी के हो, तैँले त मेरो मनकै कुरा भने, मैले पनि त्यही सल्लाह सोचेको थिएँ नि त।
हो
एउटै लुगा लाउने टिकटकमा यस्तो फेसबुकमा जेमा ट्रेन्ड छ नि त अहिले, एउटै लुगा लाएर नाच्ने गाउने, कस्तो मेरो मनकै कुरा भनेको तैँले त।
लाटी अनि त्यो भन्दा यो मन एउटै छ क्या
हो नि त, एउटै बाबा मैले पाएको छोराछोरी छोरीहरू अनि त
हामी है। यसपालिको तीज त यति बवाल गरी मनाउने हो कि हामी दिदीबहिनीले धमाकै मच्काइदिनुपर्छ।
हो नि,
आगो भनेको थिएँ मेरो बहिनी, म कहाँ पुग्छु, न मरिन्छ न बाँचिन्छ, केही थाहा छैन।
हो नि।
यसपालिको तीजमा त धेरै रमाइलो गर्नुपर्छ, बाबा मम्मीलाई धेरै खुसी दिनुपर्छ।
हुन्छ दिदी,
आज म मरेँ भने कहीँ गएँ भने पनि मेरो ड्याडी मम्मीलाई धेरै याद आओस् अनि तँलाई पनि।
त्यस्तो कुरा चाहिँ नभन्न दिदी, त्यस्तो नभन्न, मलाई रुन मन लाग्छ। यस्तो खुसी कुरा आयो भने त्यस्तो कुरा गर्ने हो दुःखको, अब चाहिँ नभन्न कहिले न त्यस्तो कुरा।
हस् हस् बाबा, हो भन्दिनँ म।
मेरो माहौलै त्यस्तो छ नि त बहिनी, म सधैँभरि यही घरमा बस्छु भन्ने छैन।
नभन,
एउटा घर बिग्रेको नारी हो म। भोलि म जे पनि गर्न सक्छु, जहाँ जान सक्छु।
त्यसो नभन, त्यसो नभन न दिदी, मलाई रुन लाग्यो हो। झन् रमाइलो गर्ने दिदी बहिनी भनेर त्यस्तो कुरा गरेँ, त्यो मलाई थाहा छैन, त्यस्तो नभन न।
मम्मी साँच्चै मैले यस्तो भनेको नभन्नु, मलाई बहिनी भनेर सुनाएको त मैले।
भन्दिनँ भन्दिनँ।
ल खुसीको कुरा गर्नु न, फेरि हेर्नु मन दुखाइहाल्छ क्या, त्यही भएर म एक्लै रोएर बस्नु मन लाग्छ, कसैलाई सुनाउनु मन लाग्दैन।
दुःखको कुरा चाहिँ कहिले नगर न, मलाई थाहा छैन त मेरो दिदी यति दुःखमा छ भनेर। कहिले भन्नुपर्छ र मलाई थाहा छैन, म बुझ्दिनँ मेरो मनको कुरा। त्यसो नभन है, कहिले पनि नभन है। अहिले
अब
रमाइलो गरेर तीज मनाउने नि आमा त म
मम्मीलाई पनि नचाउने है, पार्टी बजाउने नचाउने, फुपू पनि आउनुहुन्छ,
हो नि, नचाउनु पर्छ हो नि, हो नि, सबैजना मिलेर रमाइलो गर्नुपर्छ
यहाँ भाइ पनि नाच्छ है,
हो नि। नाच्छ कति नाच्छ
रमाइलो नाच्छ। नानी जाउँ, सबभन्दा पहिला आमालाई राम्ररी पारेर मेकअप गरिदिउँ, त्यसपछि तेरो र मेरो पालो
हुन्छ नि दिदी। मैले पनि पार्लर ब्युटिसियन ट्रेनिङ लिएको के काम, मेरो दिदीलाई म राम्ररी बनाएर उनी जस्तै बनाएर सिँगार दिन्छु नि।
आज।
अनि
ल ल जाउँ। यति माया गर्छु मलाई मेरो मुनुले।
11 वर्षपछि अमेरिकाबाट नेपाल आइयो। दिदीबहिनीलाई चाहिँ तीजको चाहिँ दर खुवाउन पाइयो, त्यही खुसी छु म त।
म पनि 11 वर्षपछि दाइ बल्ल तीज मान्न पाएको छु, त्यही खुसी र दाइ आउनुभएको भएर धेरै धेरै खुसी भयो तीज मान्न आउनु पाएकोमा।
अनि बहिनीलाई
मलाई त झन् मेरो माइतीहरू नहुँदाखेरि तीजमा कोही लिन आउँदैन थियो, कस्तो रुन मन लाग्थ्यो है। आज त मेरो माइतीको याद आयो, हजुरले मलाई बहिनी बनाएर यहाँ दर खुवाउन ल्याउनु भयो, म धेरै खुसी छु।
ल ल दुवै बहिनीलाई ल जाउँ।
जाउँ दाइ, जाउँ जाउँ दाइ, जाउँ, बल्ल बल्ल तीज मान्न पाएको।
यो दुइटै बहिनीहरूलाई लिएर है अहिले पालि तीज चाहिँ साह्रै रोमाञ्च मनाउनु भयो। अब हाम्रो घर चाहिँ साह्रै आनन्दले तीज मनाइने भयो। ल आऊ आऊ मेरा तीजका चेलीहरू, मेरा लक्ष्मीहरू, ल आऊ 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 बहिनीहरू, ल त्यहाँ बस्नुहोस् त। ल ए बुढी, मैले दुइटै बहिनीहरू ल्याएँ, आऊ त।
अरू अहिले यसपालि तीज त रमाइलो हुने भयो त।
ल भाउजू,
ल भाग्यमानी भए, भाग्यमानी भए, गयो गोडहरू
होइन होइन, पर्दैन भाउजू, पर्दैन।
खै
ए पर्दैन पर्दैन भाउजू, पर्दैन, बस्नु।
त रमाइलो हुने भयो नि त अहिले यसपालि तीज त है।
धेरै वर्षमा 11-12 वर्षमा तीज आउनु पाएको भाउजू,
11 वर्ष,
अनि
अब अहिले त एकदम खुसी र तीज एकदम हर्षको तीज मनाउनु पाइएको छ भाउजू।
ल झन् दुइटा नन्द एउटा नन्द दुइटा भएर आउनुभयो, झन् रमाइलो हुने भयो।
अहिले दाइ लिन
11 वर्षमा दाजु भाउजू भेट्न पाइने, हामी पनि भाग्यमान भयो, उनीहरू पनि भाग्यमान भयो।
हजुर
अहिलेसम्म दाइ लिन आउनुभयो, कति खुसी लागिरहेको छ।
मैले लिन जानुपर्छ बहिनीहरूलाई, जानुहोस् रमाइलो हुन्छ तिहारमा तीजमा भनेर भनेको।
अब दुईवटा यी बहिनीहरूलाई लिएर बुढी छोरीहरू के गर्दैछन् त, तयारी भएनन्?
कपडाहरू चेन्ज गर्दैछन् उनीहरू, खुसियाली मनाउँछन्, फुपूहरू आउने भनेर सबै रमाइलो गर्दैछन्।
अनि बुहारी
बुहारी भन्छ, म बुहारीको कामै त्यही त हो नि,
ए भदैनीहरू पनि आइसकेका छन्, झन् मलाई त खुसी लाग्यो। भदैनी दुईवटा, हामी दुईजना रमाइलो हुने भयो तीज। अहिले पालि त एकदम रमाइलो छ, तीज मान्न पाइयो। दाइले गएर ल्याउनु भयो, 12 वर्षपछि तीज मान्न पाएको धेरै खुसी हुनुभयो हामी अहिले पालि तीजमा।
हामी त देउरानी जेठानी घर नि दिदी बहिनी जस्तै भएर बसेको। यसपालि दिदीको माइत आएर यसरी तीज मनाउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। सधैँभरि यसै गरी तीज मनाउनु पाइयोस्।
सधैँ आउनुपर्छ। दिदीको माइती नै आफ्नो माइती, आफ्नो माइती नि दिदीको माइती होइन, रमाइलो छ।
हो नि त, ल है त बहिनी, हामीलाई त दुइटै हाम्रो पऱ्यो अब।
अहिले पनि बुहारीलाई पनि माइत नपठाउने, सबैजना बस्ने, रमाइलो गर्ने।
हो एकदम कुरा।
त्यही भएर मैले देउरानीलाई लिएर आएको छु सँगै, उसको पनि माइत जानलाई ऊ भएर सँगै दिदीबहिनी जाउँ भनेर लिएर आइरहेको छु सँगसँगै देउरानीलाई पनि। अब बुहारी कता गइन्,
बुहारी किचनतिरै छ नि त।
अब सुनमा सुगन्ध भयो, तिमीले बहिनी पनि लिएर आयो, जे हुनुपर्ने त्योभन्दा झन् रमाइलो हुन घरै पर्ने।
भाइ कता गयो भदै? अहिले अब धेरै वर्षमा तीज मान पाएको भएर देउरानीलाई लिएर आइरहेछु, बहिनीलाई नि बोकेर आइरहेछु, सँगै लिएर आइरहेछु, खुसी भयो लाग्यो।
ठिक छ, जे गर्नुभयो ठिक गर्नुभयो। अनि नानी घरमा सबैलाई सन्चै छ? ज्वाइँ साहबलाई के कसो छ? भान्जा भान्जी के गर्दै हुनुहुन्छ? भान्जीलाई ल्याएको भए हुन्थ्यो।
भाउजू अब ज्वाइँलाई सबै आरामै छ, घरमा सबै राम्रै छ, ज्वाइँको काममै बिजी हुनुहुन्छ। अब ज्वाइँ त भान्जा भान्जीलाई राम्रो छ, भान्जी त आउँछु भन्थे, भान्जीको छुट्टी नै मिलेन भाउजू, त्यही भएर लिएर आइनँ मैले।
भान्जी आउनु पाएन भनेर चिन्ता नगर बहिनी, उनको पढाइ सकेपछि आइहाल्छ नि। आफ्नो मामाहरू नआएर कहाँ जान्थे उनले?
नानी हजुरको चाहिँ के छ घरतिरको सन्चो बिसन्चो? ज्वाइँ साहब के गर्नुहुन्छ? भान्जा भान्जी कतिवटा छन् थाहा पनि भएन।
मेरो नि घरमा ठिकै छ भाउजू, ज्वाइँ उता पल्टनतिर हुनुहुन्छ, कहिले चाडबाडमा आउन पाउनुहुन्न। एउटा छोरा एउटा छोरी छन्, स्कुल जानुपर्छ। आज दिदीले जाउँ मेरो माइत, तिमी त कहिल्यै माइत गएको देखिँदैन भन्नुभयो, अनि त्यही भएर आएको।
राम्रो गर्नुभयो, राम्रो गर्नुभयो मेरो नानीहरूले।
सबै ठिकै छ।
ल
दादा नमस्कार। भाउजू नमस्कार।
नमस्कार भाइ।
ल बाबु बसौँ न त्यहाँ।
दाइ नमस्कार।
नमस्कार नमस्कार बहिनी।
नमस्कार दाइ।
आज दादाले तीजको फर्सट गरेर दिदी बहिनीहरू सबै जम्मा गर्नुभएको छ, मलाई खुसी लाग्यो। मलाई पनि बोलाउनु पर्थ्यो, दादाले बोलाइसकेछ यसपालि, म अर्को साल गरौँला, यो पनि राम्रै कुरा छ। अरू के कसो हुन्छ
हुन्छ भाइ, अब अहिलेको साल यी छोरीहरू पनि डाकेको छ, दुईवटा बहिनीहरू पनि डाकेर ल्याएँ। अहिले पालि अब भाइको सब परिवार यी नै रमाइलो गरौँ तीज कार्यक्रम, अर्को साल भाइका गराउन सबैजनाले।
ठिकै छ नि त दादा, के भयो र? दाईको परिवार भने पनि मेरै परिवार हो, मेरो परिवार भने पनि चाहिँ दादाकै परिवार हो।
हो एकदम
हामी मिलिजुली पाँच पाँच चाहिँ हामी गरौँला, के फरक पर्यो?
सेलिब्रेट। हस् हस्, एकदम
रमाइलो नै गर्ने हो, वर्ष दिनको चाड, एक दिन त रमाइलो गर्नै पर्यो।
हो नि,
मलाई नि खुसी लाग्यो दादाले यसपालि गरिसकेछ, म
हस्, एकदम धन्यवाद भाइले, किन दाइका गर्नु भाइका गर्नु एउटै त
एकदम राम्रो। यो यस्तो संस्कारको वातावरण हुनु, मिलिजुली गरेर व्यवहार गर्नु भनेको एकदम राम्रो हो दादा।
हो। ठिक हो भाइले एकदम
तर हाम्रो चाहिँ यस्तै संस्कार, यस्तै मिलिजुली व्यवहार लङ टाइम पनि कहिले पनि नटुटोस् है दादा।
हस्,
अन्यथा कसैको कुरा केही नसुनिस् होला, भाइ त्यस्तो छैन, भाइको मन एकदम दयालु छ।
हो एकदम एकदम
दादाभन्दा म पनि खुसी छु, मेरो पनि अरू को छ र?
हो, ठिक ठिक भन्यो हो नि त, एकदम राम्रो भयो भाइले, एकदम राम्रो भन्यो
मेरो भन्नु यही एउटा दादा हो, बुवा आमाले छोडेर गइहाले होइन। ल दादा, दादाले जे गर्नुभयो एकदम राम्रो गर्नुभयो। अर्को सालको लागि चाहिँ दाजु भाउजू बहिनीहरू दिदीहरू सब मकहाँ खुसी साथले इन्ट्री हुनुपर्छ।
सब।
म संस्कार
अर्को साल चाहिँ हामी भाइ कहाँ है तीज मनाउनु, अहिले साल हामी नै सबैजना भाइ परेछ
यसमा केही फरक पार्नु पर्दैन। हाम्रो आत्मा एउटा क्लियर हुनुपर्ने, सबैको मन हो। हामी एउटै र आमा बुवाका रगत हौँ, किन हामी अन्यथा किन सोध्छौँ?
हो।
गाउँले जेसुकै भनौँ, जेसुकै गरौँ, हामी एक हुनु पर्यो दादा।
मतलब चाहिँ गाउँको घर परिवार हामी मिल्नु पर्छ,
हाम्रो मन मिल्नु पर्यो। हाम्रो भाउजू दिदीबहिनीहरूले
छोरीबेटीहरूले सबैजना हो
मेरा छन् भन्ने सम्झिनु पर्यो। उहाँहरूलाई पनि त तीजमा चाहिँ बहिनीहरूलाई अब अरूको चाहिँ माइतीमा जान्छन्, अब हामीले नबोलाउला नआउलान्, उनीहरूलाई पनि यो तीज भनेको महान चाड हो। आफ्नो यहाँ माइतीले बोलायो भने आउँछन्, खुसीहरू मान्छन्, साथीसँगीहरू आफूसँग मेट्छन् होइन, आफ्नो दुःख वेदनाहरू त्यो दिन भए एक दिन भए पनि सारा बिर्साउँछन्।
हो ल ठिक हो।
दादा ल, दादाले जे गर्नुभयो एकदम राम्रो गर्नुभयो। अर्को साल चाहिँ दादा भाउजू दिदीबहिनीहरू सबै मकहाँ इन्ट्री हुनुपर्छ।
भाइ कहाँ
भाइलाई पनि अन्यथा नसोचेर, भाइ पनि भाइ नै हो, भाइले नि गर्न मिल्छ, भाइले नि गर्छ।
कहाँ आफ्नो भाइलाई नसोध्दै सोध् यो
भाउजू बहिनीहरूलाई पनि बोलाउनु न, खै त बहिनीहरू त आउनुहुन्न त।
बहिनीहरू आछन् त्यहाँ स्याहार पटार गर्दैछन्।
ल अहिले पालि तीज अब भाउजू कान्छी भाउजूलाई यहीँ बोलाउने हो, यहीँ राम्रोसँग अब दाइ ठुल्दाइको घरमै बसेर राम्रोसँग तीज मान्ने, खुसियाली मनाउने हो। धेरै वर्षमा खुसी भएको दाइ लिन आउनु र कान्छी ठुलो दाइ लिन आउनु र सानो दाइ लिन आउनु केही फरक छैन। हामीलाई जुन दाइ लिन आएन हाम्रो मन खुसी नै हुने हो। खुसीले हामी आएर राम्रोसँग तीज मनाउने। भाउजूलाई यहीँ बोलाउनु हो।
नानी तिमीले एकदम राम्रो कुरा गरेका छौ। हामी दुइटै दाजुहरू हौँ। जे गरे पनि जसले गरे पनि तिमीले स्वीकार्नुपर्छ, जसले बोलाए पनि स्वीकार्नुपर्छ। तिमीहरू भाउजू भएछ मिल्यौ, बोलाएको बेलामा आयो भन्यो भने हामीलाई पनि बोलाउनु मन लाग्छ, बहिनीहरूलाई हामीलाई पनि सम्झिनु मन लाग्छ।
त्यही होइन र?
अहिले देखेर कुरो बुझ्नु पर्यो।
त्यही हो, त्यही हो, त्यही त। अब त कान्छी भाउजूलाई नि राख्नु पर्यो।
यो भाउजू यस्तो, त्यो भाउजू त्यस्तो, यो दाइ त्यस्तो, त्यो दाइ त्यस्तो चाहिँ तिमीहरूले पनि भन्न हुँदैन।
हामीलाई दुइटै
सम्झेका छौँ, हाम्रो रगत हो तिमीहरू होइन, हामीले सम्झिनै पनि पर्छ। हामी जस्तै दाजुभाइ भइदियो भए तिमीहरूले पनि एक भए औँसा पनि पाउँथ्यौ। र हाम्रो प्राकृतिक then अब नेचुरल त्यही अवस्थामा छ, त्यसरी तिमीहरूले घर छोड्छ, अन्यथा नसोच्नु। हामीले सकेको दुःख सुखमा तिमीहरूलाई साथ दादाले पनि दिनुहुन्छ, मैले पनि दिन्छु।
साथ दिन्छ,
ल मैले छोरी नातिनीहरू लिएर ल ल आऊ छोरी, ठुलो छोरी सानो छोरी नातिनी त्यहाँ बसौँ ल।
आऊ।
आइदियो पनि
त्यहाँ बस्नु।
फुपा आउनुभएको दिदी?
नमस्कार। अनि आराम भइसिन्छ हजुरहरू?
आरामै छ। म भर्खर आइपुग्यो।
हजुर।
नानीहरू पनि सबै आएछन्, मलाई पनि एकदम खुसी लाग्यो आज त, क्या रमाइलो दिन जस्तो लाग्यो।
खुसी लाग्यो। अहिले तिज त रमाइलो
यो परिवारहरू सबै एकजुट हुँदाखेरि नमिठो खानेकुरा खाँदा चाहिँ मिठो भएको जस्तो र निकै रमाइलो भएको जस्तो अनुभव हुँदो रहेछ क्या नानीहरू।
हजुर हजुर। त अहिले पालि त एकदम रमाइलो गरेर मानिनु भयो ल। भदैनीहरू पनि दुइटा, हामी दिदीबहिनी दुईजना, छोरी एउटा, ल एकदम रमाइलो हुने भयो।
ड्याडीको चाहिँ मुख छैन क्या, ऊ त जा भनिन्छ र आउनु भएको।
क्यामेरामा साउन्ड आउला भन्ने।
आऊ सानो बहिनी। सानो बहिनी
खाना है बेटी छोरी धेरै मोटी छिन्, मलाई काँधेर मार्ले भनेर
ओके।
सबै उस्तै उता सबै भदैनी सबै
यो सम्झेको त रिस परेको छ, म पनि भेट्छु।
हो र? त्यही छ।
हाम्रो बाबु भर्खर आइपुग्यो, बाबु कहाँ पुगेर?
ए छोरालाई खै जहिले पनि बिजी छोरो पनि।
मैले अस्ति भनेको मक्क पऱ्यो है भाइ।
यो चाहिने काममा हिँड्दैन, कता जान्छ कता जान्छ, बुवा मुवाको आदेश केही कुरा सुन्ने होइन, घरमा के रमझम छ, दिदीबहिनीहरू को आए के गए केही थाहा छैन। बाबु कहाँ गयो थिए?
काका पनि त्यत्तिकै
अङ्कल पनि जे पनि भन्नुहुन्थ्यो के, काम गरिरहेको छु, अब जागिर गरिरहेको छु, अब यहाँ घरमा आएको, घरमा आएर एकछिन यसो चिसो दिदीबहिनीसँग गन्थन गरेर फेरि म आफ्नो रुममा गएर बसिरहेको थिएँ।
जे भयो नि त आज यत्रो दिदीबहिनी हाम्रो सब चेलीहरू जम्मा भएको छन्, घरमा पनि इन्जोय छ, रमाइलो हुने बेला। अब एउटा सदस्य कहाँ गयो भन्ने कुरा हुन्छ, त्यो कुरा त तिमीले यसो ध्यान दिनु पर्थ्यो नि त बाबु। तर नचाहिने कुरामा धेरै चाहिँ इन्भल्भ नहुनु, यो रमाइलो आफ्नो घर जमको परिस्थिति कुरा कुन दिन के हो, आज घरमा कुन चाड छ, त्यसलाई पनि अलि स्मरण गर्ने गरेर।
काकाको कुरा त सबै ठिक हो। अघि नै हाम्रो बुवा मम्मीको हाम्रो दिदीहरूको हामी बसेर अघि सँगै सल्लाह भएको अघि 2-3 बजे। अनि बुवा पनि फेरि मैसँग सल्लाह गरेर मौसँग सल्लाह गरेर फुपू आउनु लाउनु भएको थियो, कान्छी फुपूले आउनु लाउनु भएको छ। अनि यिनीहरूलाई बुवा फेरि उहाँ तल तापसम्म जानुभएको, अनि त्यसपछि फेरि म भित्र।
खै दाइले पनि मलाई त केही भन्छन् फेरि के यो विषयमा, अनि म त अन्जानमै थिएँ।
मैले
अन्यथा नसोच बाबु।
होइन हो, त्यही पनि अब
अहिलेसम्म त नचाहिने कुरो गरेको पनि छैन, लाइनमा हिँडेको पनि छैन, विवेकशीलै छौँ। तर पनि अब यो चाहिँ बिग्रेर
काका पनि कति परेर आएको, रमाइलो कुरा गरौँ न अब तिजको बेलामा, अब के के कुरा बिग्रिरहेको छ।
रमाइलो त लाग्यो।
भाइ नभए दाइले ल्याइसक्नुभयो, फुपूहरूलाई लिएर गएर दाइले गएर ल्याइसक्नुभयो। अब हामी रमाइलो गर्ने छोरी बेटी आएकोलाई रमाइलो रमाइलो गफ गरेर पो हाँस्ने गफ गर्नु पऱ्यो होइन।
अब नाच गानतिर लाग्नु पर्ला, दाइले ल्याएन भाइले ल्याएन ल्याइहालेँ, कुरा एउटा भइगयो, खानु त पर्यो।
फुपू आइहाल्यो,
ए नानी के अङ्कलले के धेरै कुरा गरे जस्तो लाग्यो के हो तिमीलाई?
धेरै कुरा जस्तो लाग्छ त भने आफ्नो कान्छो दाइले पनि धेरै गफ गरे जस्तो लाग्दैन, धेरै कहाँ गफ गर्नु नि। दिदी बहिनी हामी सबै भेला छौँ। बुहारी खोइ त बाबु, बुहारी देखिन यताउता हेर्दा।
रूपा यतै किचनतिर छु। ए रूपा यहाँ बाहिर आऊ त, यहाँ फुपूहरू आउनु भएको छ, यसो हेर्ने ओर्ने कसैलाई ढोकभेट गर्ने केही छैन, बाहिर आऊ।
हजुर,
हेर न, बोलाएको पनि
फलफुल सफुल के छ लिएर आएर देऊ सबैजनालाई, बहिनीहरूलाई दिदीहरूलाई।
नमस्कार सबैजनालाई।
है संस्कार चाहिँ सिकेर रहेछ। यो फलफुल सफुल लिएर गएर चाहिँ काटेर लिएको।
बुवाले त संस्कार सिक्नु
यो टुक्रो पारेर ल्याएर सबैलाई देऊ।
यहाँ अर्काले 100 पल्ट टिकाइदियो संस्कारी भएको माग्ने छोरीले के को संस्कार जानेको थियो र भने।
सधैँ सबै गर्दिनँ भन्न दिदी। ए यो दिदी चाहिँ कस्तो छ के
भन्नु नि मौका पाएन भने त हो नि।
भन्नु हुँदैन, बुहारीले आफ्नै आङको न्यानो आफै साह्रो राख्छ नि त।
हुँदैन के मामु कति पर।
ल नानीहरू पनि फ्रेस हुनु, त्यहाँ बुहारीले के के बनाइ म हेर्छु, केही खानुपर्छ अलिकति।
म पनि भित्र जान्छु नि त।
म पनि सघाउन जान्छु है त, बुहारीले के गर्दैछ हेर्छु।
यत्रो पछि ठुलोमामुसँग भेट भएको थियो माइजूसँग पनि। माइजू कति माया लाग्छ, एकछिनमा जान्छु भनेको भित्र।
माया लाग्छ, माया गर्ने लायकी हुनु पर्यो नि तिम्रो माइजू।
मलाई त कति माया गर्छिन्छ माइजूले, कति मजाको होइसिन्छ।
देखाउटी मात्रै हो। अहिले त्यहाँ स्याउ काटेर ले भनेको छ हाम्रो ड्याडी मम्मीले, भए घरको नुन छरेर ल्याइदिन्छु। अलक्षीले केही काट्न दिन जान्नु पर्दैन।
त्यस्तो त भन्छ ठुलो मामु, माइजूलाई त्यस्तो नसोचेछ न, उहाँ एकदम मजाको होइसिन्छ।
कति माया गर्छ मेरो छोरीले सबैलाई। आमा
ए नातिनी त ज्ञान छ नि, साह्रै बुद्धि मान्छे। अब उसा ब्याचलर नर्सिङमा मात्रै 86% ल्याएर पास गरेको, साह्रै ट्यालेन्ट छ नि।
माइजूको माया लाग्छ नि त छोरीलाई, धेरै माया लाग्छ नि त।
हजुर हो नि।
माइती भन्दा त मरिमान्छे भने नि के हो के हो।
धेरै पछि
नानी नै गाडी
अब किन रिसाएर बस्नु, सबैजना मिलेर बस्नु यस्तो तिजको बेलामा होइन, किन झगडा गर्नु, किन कराउनु?
अघि पछि जे जसो होस् न, अहिले त्यो रमाइलो थिएन, रमाइलो मनाउने बेला हो।
कति राम्रो कुरा है नाति,
हाँसी मुसी।
जस भान्जी बुझकी छिन् कि बुझकी छिन्, बुझकी छिन् कि पढे लेखे भने पढे लेखे
हो हो बाबु पढे भनेर त्यस्तै।
अहिले त छोरोले पनि जायज गफ ल्यायो है।
भाइ ड्याडीको मुख हेर्न दङ्ग क्या नातिले त्यति भन्दै कि है। आमा
हाम्रो त झन् कुरै नगर्नु नि, अब अरू काम के नै छ र।
नातिनी
हजुरहरू पनि माइजू पनि मनको कुरा बुझ्न खोज्दैछ न, उहाँलाई पनि कति पिर पर्छ होला हामीले बेला बेलामा यसरी कराउँदाखेरि। एकदम मजाको होइसिन्छ उहाँ साह्रै नै।
जस ठिकै छिन्, अब कहिलेकाहीँ त गाली गर्नु परिहाल्यो, त्यस्तै हो।
तिम्रो माइजूलाई हामीले गाली गरे होइन क्या, तिम्रो माइजूको बेहोरालाई गाली गरेको। उति बेला गएर फलफुल काटेर ल्याउँछु भनेर ल्याइ त यति बेरसम्म।
होइन, उहाँ पनि किचनमा अघि नै के काम गर्दै होइसिन्छ कि।
दाइ यसपालि चाहिँ नि तिज सारा सबै हाम्रा दिदीबहिनी जम्मा भए, मलाई पनि साह्रै रमाइलो पनि लागिरहेको छ। यसपालि बुहारी पनि माइत गएको छैन, त्यो पनि कता के गर्दैछ त्यसलाई पनि म बोलाएर ल्याउँछु।
हुन्छ, हो हो भाइ,
रमाइलो गर्नुपर्छ यसपालि। अघि पछिको भन्दा अघि गएको बितेका सालभन्दा मैले यसपालि धेरै रमाइलो चाहिँ महसुस गरेको छु। म त्यसलाई पनि बोलाएर ल्याउँछु।
हस् हस्।
हाम्रो काकालाई हाम्रो घरको रमाइलो देखेर काकीलाई पनि बोलाउन जानु गयो।
के अन्त काकीको याद आएर नि त पर।
एक्लै आउँछ, अलिक अप्ठ्यारो भयो नि त।
एक्लै बस्नलाई यहाँ कान्छी भाउजूलाई अप्ठ्यारो भयो होला। यहाँ हामी अब तिमी पर्दैन, दुईजना दिदीबहिनी छौँ, हामी दिदीबहिनी चारजना भयौँ, रमाइलो गर्न डाक्नु गयो नि त कान्छी भाउजूलाई नि। ल
अब सबैजना
7-8 जना भयो नि, रमाइलो हुने भयो तिजना
सबैजना मिलेर मनाउँछ, रमाइलो भयो। बुहारीले यसो सबैलाई
धेरै टाइम लाग्यो
खानेकुरा लिएर नि फलफुल
यहाँ राख्ने, यहाँ राख्ने। फुपूहरू यहाँबाट लिँदै खाँदै गर्नुहुन्छ।
ल यहाँ लिँदै खाने ल खाम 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 ल ल ल बहिनीहरू खाम ल, ओ बहिनी खाम खाम खाम
ल भान्जी दिदी ल अलि अगाडि ल भान्जी लिऊ।
मान्छे खाने फलफुल किन्दा नि फलफुल पुग्यो कि क्या हो?
ए नगर्नु, चुला बस्नु
खाइदिउँ भने बहिनी अप्ठ्यारो दियो, अप्ठ्यारो मान्नै पर्दैन कि।
त्यो पनि यो पाहुनाहरू आयो भने धेरै नगरौँ। खोइ त चिया सिया ल्याउँछु भने खाऊ भान्जी खाऊ।
खाउ खोइ खाएको
म खाइहाल्छु बुढा, तपाईँ टेन्सन नलिनु।
अब बल्ल बुहारी नल्याउनु हो, सब मिलाउँदै।
त्यो केराको बोराहरू त्यहीँ राख्नु, अहिले बुहारी खाइहाल्छु।
अब बुहारी त फाल्यो त, नत्र म खान जान्छु त।
खाने बेला त चुप लाएर अलिक शान्त भएर खानु, कति
नकराइ अनि कुटी खाला नि।
हेर नि त्यहाँ बढी बोलिहाल्यो कि फेरि।
नरिसाइस न ठुलो।
अनि तिम्रो मामा हेर नि त्यहाँ।
अलिक बुहारी लगिहाल्थ्यौँ नि, हामीलाई थुपारेर राखिदिउँ नि।
बुहारीले यहाँ हामीले फालेको केराको बोरा सबै लाग्छ नि, खान्थ्यो त्यो, हामी भित्र गयो भने खाउँ ल, बोराले पनि उनीहरूले खान्छ। कसो छोरी
हो, त्यसले खाने त बोक्यो ठिक्क
बोरा खानु हामी भइदियो त्यहाँ भित्र हामी
धेरै उता यहीँ राख ल, यहीँ राख, यहीँ राख, पहिला सबैले त्यहाँ राख्यो।
म त खान्न है, खाएपछि
यसो यसो गर न, यो भित्र राख त पहिला, त्यहाँ राख त, यो भित्र राखेर अनि सबैलाई चिया बाँड। यहाँ राख्ने ठाउँै भयो भने पहिला डेढ लिनु नि,
दिइहाल्छ नि, कति गराउँदो रहेछ।
बुवाले एउटा संस्कारी हुनु पर्यो, बुवाले सिकाएको हो।
अनि फुपूलाई देऊ, त्यसपछि दिदीलाई देऊ, भाइलाई देऊ,
कराएको मान्न भएन क्या छोरी,
दिदी यो हजुरलाई चिनी नहालेको।
बल्ल बुझिहाल्छ।
चिनेन।
दिन्छु, बिस्तारो दिइहाल्छु नि, बुवा दिँदैछिन्।
फुपूलाई देऊ,
हात पोल्छ है त।
ल बिस्तारो कमाउँछु नि नानी।
यहाँ बिस्कुट छ चोबेर खानु।
ल ल
यहाँ राख्ने, यहाँ राख, कान्छी फुपूलाई देऊ।
कान्छी फुपू नखाने,
ल केही हुँदैन खान्न।
फुपू आज केही हुँदैन, खानु
खाऊ भाइ खाऊ।
ल ठिक छ, नखाने भए छोडिदिऊ।
भाउजू खै त भाउजूलाई आउनु भन नि त्यो खान। ल
मम्मी,
अब यो कान्छी बुवालाई चाहिँ त्यो चिसो ल्याएर दिउँ, चिसो छ
ए मम्मी बाहिर आउनु।
होइन पर्दैन, फलफुल खाइहाल्यो नि।
होइन, त्यो चिसो बिस्कुट छ खानुपर्छ क्या
नानी बिस्कुट खाऊ ल नानी,
मम्मी
है बहिनी।
छोरी खाऊ ल,
बाहिर आउनु न, चिया लिनु ल, चिया लिएर बढ्न उहाँ
ल यो चिया, यो स्याउ बिस्कुट खाऊ ल बुढी,
भाउजू।
भित्र बुहारी गरिहाल्थ्यो, किन भित्र जानु पऱ्यो? हाम्रो आमा चाहिँ फेरि
बुहारीको धेरै माया के।
सबै ख्याल गर्छ।
माया गर्नुपर्छ घरको बुहारीको।
यो चिया लिऊ अनि बिस्कुट खाऊ,
ल अर्को ल्याउँदै अर्कै ल्याउँदै सिँगा खाने भाउजू, तिनीहरूलाई नखाने रे।
खाइदेऊ नानी बिस्कुट खाइदेऊ।
खाऊ
बिस्कुट नलिई।
खाऊ नानी खाऊ, हजुर तिमी पनि खाऊ न।
खान्छ छोरी, खाऊ न।
ल खाऊ ए नानी खाऊ, तिमी बिस्कुट खाऊ, खसिनुहोस्।
अब काका पनि उहाँ काकीलाई बोलाउनु भनेर गएको, कति नआउने हो।
अब काका नि धेरै भयो, काकीलाई नभेटे उतै भर्खर होला नि।
कस्तो नभेट्यो भने
अब भेटघाट छैन, कता कता गएको थियो भने भेटेको भएको छैन।
बाहिर गएर आउनुभयो नि त भर्खर भर्खर। के गोजीमा हाल्यो बिस्कुट?
होइन खाँदै
हालौँ कि जस्तो लाग्थ्यो।
हजुर त बढिरहेको जे पनि हुन्छ होइन त।
म त खाइदिइहाल्नु। ल्यायो
अलिक बुवाको बारे ख्यालठट्टा गर्ने मान्छे छ भने तपाईँलाई थाहा छैन।
खानेकुरो ल्यायो फाल्नु सानो।
तन् ड्याडी जस्तो त छ नि।
मेरो छोरो म जस्तो नभए अरू जस्तो भएको नि त अवसर पाएँ।
ड्याडीको छोरो भन्ला नि भाइले है फेरि, होइन बाबु?
त्यही त, बुवाहरूले ख्यालठट्टा त म गर्दिनँ नि।
ड्याडीको
आमा यो हजुरलाई चिनी नभएको।
Thank you.
तिम्रो काका किन फेरि आउने हो,
ल यो चिया लिएर गएर खाने हो के गर्ने?
काकाहरूलाई आउँदा जायो नि
बुहारी पनि खान्छन्।
ढोलै ठिकै हिरो विराट विष्ट अब खेलाडी टु डानको अमेरिकन आर्मी कहाँ छोरालाई सुन्छ अब महिना 20-25 लाख कमाउने, हामीलाई त यहाँ खेल्न पनि डर भइसक्यो छोरो होइन, बाबुले त्यसो गर्दैन होला।
भाग्यमानी छ
त्यस्तो गर्
छोराले कमायो, छोरा राम्रो भयो भनेर आमाबाउलाई खेद्नु पाइन्छ र भाइ?
ए चिया खाने बेला भइसकेछ त।
त्यस्तो आयो मलाई खेद्नु त्यस्तो गर्दैन हाम्रो भाइ, त्यस्तो गर्दैनन्।
हजुर पनि बस्नु न
भयो भयो
हुन्छ बस्छु फुपूसँग
नानी
चिया लिनु।
बताइ त लिन्छु नि।
को भए सँगै बस, म सँगै बसौँ ल। तिमी उता भयो, हामी कान्छी म सँगै बस्छु ल।
हस्
के अरे फुपू भन्छ बिस्कुट खाउँ
ल यो जस्तो पनि अब घरमा
खान्छु नि।
आमा
त्यस्तै छ, यस्तै खाउँ, अब के गर्ने, तिजमा आउनु भएको छ।
बाबु
अब छोराको हिस्ट्री थाहा छ हेर बहिनी, स्कुल 1 क्लासदेखि 10 क्लाससम्म फर्स्ट फर्स्ट, त्यहाँबाट उसमा चाहिँ 84% डिस्टिङसन ल्यायो, क्याम्पसमा क्याम्पस टप। त्यति ट्यालेन्ट नै हाम्रो छोरो हो।
ल्याएर खानु अलिकति।
भयो सबै यहाँ सुहाउनु पर्छ र।
होइन यो चेलीबेटीलाई यसो नथाहा होला भनेर बताइदियो नि, छोरो त्यति ट्यालेन्ट छ।
लक्ष्मी तँलाई थाहा छैन बहिनी?
अब हाम्रो
हामी बिहे गरेर गयो कति नै भएर भने
अँ
बुवाले बताइरहेको कुरा रिपिट गरिरहनु के,
ड्याडीको
फुपूलाई सुना होला।
झन् भाइ स्याहारेपछि झन् थाहा छ छोरी फुपूलाई।
खै
कहाँ अब खेल्नु सानो बच्चावाला खेल्नु जाँदाखेरि स्प्यारिङ गराएको, भाइको दाँत मात्यालो नै अगाडि बसिरहेको थिएन भने नि कति माया गर्थ्यो,
भइरहेको माया लाग्यो भाइहरूको माया लाग्छ हाम्रो माइती नै भाइ हो।
कसरी माया गर्ने? त्यो स्प्यारिङ गर्न लागेको दाँतमा झर्ला खोज्छ।
पहिला कुरा गरेर सुन्नु।
पहिला बच्चा बेला
अब ठिकको कुरा गर न, अब छिटो खाना काम गर्नु।
अब
अब खाइन्छ गर्ने बुहारीले पनि
अब त्यस कार्यक्रम त लाग्ने अब
प्यारी बुहारी कहाँ भयो त? खाना आइन त, बोलायो भइगयो नि।
ओ बिहान बुहारी नानी आऊ यहाँ खानु पऱ्यो तिमी पनि, खालि हामीलाई त्यो दिनु मात्रै बुहारी आफू ढोकै छिन्।
दिदी दिदी
लु आउनु, आऊ बाहिर बस।
त्यहाँनिर आऊ, त्यहाँनिर आऊ, त्यहाँनिर आऊ तिमीलाई नि।
खाऊ नानी ल,
आऊ तिमी सँगै बसेर खाऊ रमाइलो हुन्छ।
आउन मात्रै खुवाउ नि अब नखाएर है।
छैन हामी चलो
ल बिस्कुट लिऊ, स्याउ पनि लिऊ।
खाऊ खाऊ।
ल सुन्नु, तिमी अलि यता बस्छौ कि त्यता बस्छ? म त्यता बस्छु, यहाँ बस्दै खानु। के गर्ने, जो आफ्नो मान्छे जति गाली गरे माया त लागिहाल्छ।
माया गर्नु परिहाल्यो बाबु।
छोराबुहारी त मिल्नै पर्छ नि, तिमीहरू खुसी भए त हामी खुसी हुनु पाइन्छ।
सुन्नु,
नानी खाऊ
आमा होइन भान्जी, म खान्न। अब हजुरहरू पनि चेन्ज गर्नु, माथि तिजको रमाइलो गर्नुपर्छ नि।
हुन्छ नानी हुन्छ।
थाकेर आउनुभएको होला फुपूहरू पनि एकछिन रेस्ट गर्नु अनि चेन्ज गरेर अनि रमाइलो गर्नुपर्छ नि तिज।
ल
अब तिजको लागि कार्यक्रमको लागि सबै
बुहारीलाई गाली मात्रै गर्ने के, चुप लाएर बस्न भने झन् तिज कस्तो थियो भने के
कान्छो बहिनी बोलायो के
भइसक्यो नि दिदी। यस्तै हो, ठुलो दिदीले जे भने पनि केही मलाई त्यस्तो लाग्दैन मनमा।
त्यो पनि हो, हुँदा त यसको माया नै हो कि, मन चङ्गाल भयो नि मनमा त माया गर्छ गर्छ
होइन नि, बाहिर देख्दा कराए जस्तो भए पनि भित्री मनले त माया गर्नुहुन्छ नि है दिदी।
गर्छ ल। अनि गर्नु पऱ्यो नि त एउटा घरको बुहारी।
यो छोरीहरूको कमल मन छ के, त्यो मुखले जे भने न मनबाट चाहिँ उनीहरूले
सारा गाउँलेलाई सहयोग गर्नुभएको छ, स्वयंसेविका भएर हस्पिटलमा त्यत्रो काम गर्नुभएको छ, थाकेर आउनुहुन्छ है। त्यही पनि अब उहाँको स्वभावै पहिलेदेखि त्यस्तै भन्नुहुन्छ बुवा आमाले, मलाई त केही लाग्दैन जे भने पनि।
सल्लाह गर्दै मेरो फोन आयो है।
यसो त फेरि कसैको त अपिर छ, कसैले खाइ जाइरह।
ल अब हजुरहरू पनि जाम हिँड्नु, रेस्ट गर्नु एकछिन।
अब तिज कार्यक्रम
यति चाहिँ खान्छु नि है।
यता गएर
नाच गान कार्यक्रम
ए नानी
चिया हालिदेऊ न आन्टीहरूलाई।
हाम्रो भान्जीले चाहिँ सबभन्दा राम्रो नाच्नुहुन्छ होला है आमा। हजुर पनि आउनु अब।
हस् हस्।
ल
आउँछु।
बाहिनी हुनुहुन्छ मैले बस्छु एकछिन।
ए आइज मामु।
बाला माजा राख्ने।
रेडी आइसक्यो।
जाउँ जाउँ ल, अब नाचगान कार्यक्रम गर।
हुँदैन।
बिस्कुट सबै छोड्नु भएछ। हेर कस्तो रमाइलो भएको घरमा सबैजना भेला हुँदा त, फुपूहरू दिदीहरू सबैजना हुँदा कति रमाइलो भएको। मलाई पनि आमाले कसरी सम्झिरहनु भएको होला। दाइलाई लिन पठाउनु भएको भए नि हुन्थ्यो। हुन त दाइले मलाई पठाउनुहुन्न भनेर लिन जान्न भन्नुभयो कि के गर्नु, जे भए पनि यहाँ सबैजना भेला हुनुभएको छ, अब यी रमाइलो गर्नु पर्ला। आमाले पो सम्झेर छोरी आएन भनेर रुनुहुन्छ होला। के भन्नु के भन्नु, तर रमाइलो गर्छु। सबै कपहरू पुछेर राख्नु पर्यो। दिदी किन आउनुभएको किचनमा?
ए किचनमा किन आएको? अब मेरो बाबुआमाको घरमा किन आएको भनेर तपाईँ यो गर्न आएको भनेर भन्नु पर्यो मैले?
होइन, हजुरलाई के चाहिएको भए मलाई भन्नुभएको म ल्याइदिन्थेँ भन्न खोजेको।
बिचरा तँसँग मागेर खाने अब मैले मलाई यो चाहियो दिएन बुहारी भन्न पर्ने?
त्यस्तो भन्नु खोजेको होइन दिदी मैले।
कस्तो भन्नु खोजेको? मामाको घोडी मेरो विधि, मेरो बाउको सम्पत्तिमा तेरो लाग्दैन, तँसँग मागेर खानु पर्ने, तँसँग मैले अनुमति दिनुपर्ने, म भित्र आऊ के खाउँ भनेर सोध्नु पर्ने?
त्यस्तो भन्न खोजेको होइन दिदी मैले।
कस्तो भन्नु खोजेको त?
घरमा यत्रो पाहुना आएर बस्नु भएको छ, तपाईँ मलाई यसरी नकराउनु न।
पाहुना तेरो लागि आएको र मेरो ड्याडी मम्मीको लागि आएको? मेरो पाहुना हुन्, ड्याडी मम्मीको पाहुना भन्नु नै मेरो पाहुना हो। त माग्नेको छोरीको घरमा को पाहुना आउँथ्यो र? तेरो बाबुआमाको को पाहुना आयो होला र? को नै छ र? आइहाल्यो नि, घिच्नु के छ र? हाम्रो घर त चौरासी व्यञ्जन। ओइ माग्नेकी छोरी, यत्रो आँखा कसलाई हेरेको हँ? तेरो आँखा झिकेर गुल्दै खेल्यो हँ? आमा जसलाई हेर्ने तरिका त्यही हुन्छ, रिसाएर हेर्छन् हँ? के हो त्यो पाहुना? छुन पाउँथेन ठुलो आवाज नली, त्यहाँ ड्याडी मम्मीले सुनिस्यो भने मलाई नरिसिन्छ, चुक्क बोलिस् भने तँलाई मारिदिन्छु नि म।
मेरो सम्पत्ति तेरो कति आउँछ है?
दिदी नगर्नु न, छोडिदिनु मलाई।
सानो स्वरले बोल, सानो स्वरले बोल। त्यहाँ पाहुनाहरू आउनुभएको छ, ड्याडी मम्मी त्यहाँ हुनुहुन्छ, सुन्नुभयो भनेदेखि र गएर त्यहाँ ड्याडी मम्मीलाई के भनिस् भने तँलाई एउटा कुरा थाहा छ, यसो गरेर भनिदियो भने
भन्दिनँ दिदी, भन्दिनँ, भन्दिनँ, केही भन्दिनँ म।
ड्याडी मम्मीलाई भन्नु भनिस् भने के अहिले त भनिथिस् भनेदेखि तँलाई त मैले सिधाइदिन्छु नि। अनि तेरो रगत आउँछ, भित्ताभरि पुग्छ, रहेको रगत सम्पत्ति हामीले बोकाको खाँदैन, मैले खाइदिन्छु, बुझिस्?
भन्दिनँ म दिदी, केही भन्दिनँ।
यो कुरा मेरो ड्याडी मम्मीलाई र मेरो बहिनीलाई मेरो भाइलाई थाहा हुनु हुँदैन। दिदीले केही भनेको छैन, मलाई माया गर्नुहुन्छ भन्न भनेदेखि माथि स्वर्ग सजिलैले स्वर्ग जान पाए त हुन्थ्यो। तँलाई यसले भनेर छक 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 भएर बिजोगले पठाइदिन्छु माथि।
म भन्दिनँ दिदी, केही भन्दिनँ।
तीजको बेलामा माइत जाने भनेको त के जान्थ्यो, उहाँ खाना पाइँदैन भएर घुमी घुमी यहाँ खाना बसेपछि खान्छस् मासु र भात खिर खान्छस् कि चक्कु खान्छस्?
के खानु
मुख नचलाइ मुख नचलाइ यस्तो यस्तो अब मगाइदिन्छु मैले।
के खानु?
त्यसलाई के थाहा बिचारी त्यो माग्ने एक मानेकी छोरीलाई। त्यसलाई बेला बेलामा यसरी मैले डर तरास देखाइन भनेदेखि त भोलि यसरी मेरो टाउकोमा टेकेर ए घरबाट खान नसकी माइत बसेकी भएर त्यसले मलाई हेप्छ। त्यही भएर तँलाई बेला बेलामा हेर माग्नेकी छोरी यसै गरी टचर दिएको दिइ गर्छु। भन्छन् नि धोतीको झुम्रो टुप्पीमा पुग्यो भने सल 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 गर्छ अरे क्या। त्यस्तै यसलाई मैले पुरपुर पारिनँ भने त्यसले मेरो टाउकोमा टेकेर यसले मलाई भन टिक्न खाना दिन्छ। त्यही भएर तँलाई बेला बेलामा चक्कु खुकुरी दाउरो देखाएर थोरो कामनी बनाउँछु। मेरो अनुहार देख्यो कि तँलाई सलक्कै तेरो शिर नुन्न पर्छ, अनि मात्रै मलाई आनन्द मिल्छ, नत्र भनेदेखि।
तीज लाग्यो, सबैको घरमा कस्तो रमझम गरेर रमाइलो गरेका छन्। मैले छोरी लिन पठाएको छोरो यतिखेरसम्म पनि आएन। छोरी लिएर कहिले आउँछ र त्यस्तो रमाइलो होला मेरो घर पनि। जान्न जान्न त भन्दै थियो, मेरो जबरजस्तीले पठायो। न कतै उतै झगडा पो गर्न थाल्यो कि। हुन त मेरो छोरो बुझ्छ कि छ, झगडा गर्दिनँ मम्मी, उनीहरूले एक दुई शब्द भने पनि म सहन्छु भन्थ्यो। यो झगडा गरेर नआयो कि के हो के हो केही बुझ्नै सकिएन। त्यही छोरो यहाँ भए पनि त मलाई रमाइलो हुन्थ्यो नि। तैपनि आश छ भोलिसम्म छोरोले छोरी लिएर आउँछ कि। छोरी लिएर आइदियो भने त मलाई पनि तीज कस्तो रमाइलो हुन्थ्यो नि।
मिठो भए नि पिठो भए पनि आफ्नो आमा बाउ दाजुभाइसँग बसेर खाएको रमाइलै बेग्लो हुँदो रहेछ। यसरी तीजमा आफ्नो माइती सम्झेर कोही पनि छोरी चेली रुनु नपरोस्। हुन त आमाले त धनी घरमा बिहे गरेर गइस् भने सधैँ सुखै सुख पाउँछेस् छोरी भन्नुहुन्थ्यो। तर बाहिर सुख देखिए पनि यो मनभित्रको पीडा मैले कसरी देखाउनु आमालाई? छोरी मान्छेले समाजको लागि, घर परिवारको लागि, आफ्ना आफन्तको लागि भए पनि आफ्नो मन मारेर बाँच्नु पर्दो रहेछ।
रूपा के भयो? स्याक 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 गरेर बसेको छौ, के भयो तिमीलाई? मैले के भने जस्तो लाग्दैन तिमीलाई,
केही भएको छैन।
अनि के भयो?
यो चाडबाडको बेलामा यहाँ फुपूहरू आएछन्, भान्जा भान्जी आएछन्, अनि स्याक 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 गरेर कोठा थुनेर बसेको छ एक्लै।
केही भएको छैन।
तल त्यति रमाइलो गरेर लागेको छ, तल रमाइलो गरेर कहाँ गयो कहाँ गयो रूपा भनेर बाउले पनि कराएको रहेछ, आमाले पनि कराएको रहेछन्। यहाँ आएर स्याक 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 गरेर बसेको छ। कसलाई सम्झ्यौ? के माइतीले कोही लिन आएन भनेर हो क्या?
होइन बुढा, अब पोहोर दाइ लिन आउँदा पनि पठाउनु भएन। अब यसपालि पनि ऊ घरैमा बसेर रमाइलो गर्छ भनेर दाइ लिन नआउनु भएको होला। केही भएको छैन, म रोएको छु र?
स्याक स्याक गरिरहेको थियो, रोएको छु र भने।
होइन होइन, रोएको होइन, यहाँ मिलाएर राख्दै चाहिँ आँखामा केही धुलो परेको हुनसक्छ।
ल भयो, यसपालि दाईहरू कोही लिन आए पनि चिन्ता नलिऊ। तल यहाँ बुवा आमाहरूले त्यहाँ रमाइलो गर्ने तल उहाँ दिदीबहिनीहरू आइरहेछन्, भान्जा भान्जी तलतिरै छन्, उता पल्लोहरू काका काकी नै आएको छन्। अब यहाँ स्याक स्याक नगर, घर परिवारको कुरा घर परिवारभित्रै मिलाउनुपर्छ। तिमीलाई मैले खासै त्यस्तो नराम्रो भने जस्तो लाग्दैन। ल तल हिँड त खुर्क, तल कुरेर बसिरहेछन्, ल हिँड, नरोक। खासै मैले त्यति कराए जस्तो लाग्दैन, त्यही पनि माया गरिरहेको छु त चाडबाडको बेलामा। ल हिँड हिँड।
तपाईँले मलाई साँच्चै माया त गर्नुहुन्छ नि है?
कहिलेकाहीँ रिसाएर र कहिलेकाहीँ गाली गरे भने त्यसको लागि सरी कि बाबा, ल हिँड न तल, यस्तो चाडबाडको बेलामा त्यस्तो नगर न प्लिज, मेरो इज्जत राखिदेऊ न।
हुन्छ,
फुपूहरू आइरहेको छन्, के भन्छन्, ल हिँड।
परिवारको इज्जत नराखेको त कहाँ छु र मैले। आफ्ना आफन्त घर परिवार सबैको इज्जतकै लागि केही नबोलिकन चुप्प लागेर बस्छु। मलाई अरू केही चाहिँदैन बुढा, तपाईँको माया र साथ अनि भरोसा भए पुग्छ।
ठिकै छ त, मैले कहिलेकाहीँ गाली गरेँ भने त्यसको लागि सरी, अब चाहिँ कहिले म गाली गर्दिनँ। ठिकै छ, यो पालि तिमी तिजमा माइत जानु नपाए अर्को सालमा जसरी म पठाउँछु, बरु म आफै पुऱ्याउन जान्छु। ल तिमी त्यस्तो चित्त नदुखाऊ, मलाई मेरो मन दुख्छ। हिँड त, तल मान्छेहरू छन्, लाज हुन्छ के।
यति भनिदिनु भयो, म माइत नगए पनि माइत गए जस्तै भयो। मलाई माग्ने बेलामा हेर्न जाँदाखेरि तपाईँले मन नपराउनु भएको रे, अनि बुवाले संस्कार छ, स्वभाव छ, राम्रो छ भनेर जबरजस्ती बिहे गरेर मसँग खुसी हुनुहुन्न कि भन्ने कुरामा मलाई कत्रो पिर थियो।
त्यो पहिलाको कुरा जे हुनु भइसक्यो, अब यो विषयलाई छोडिदेऊ। अब जे भयो भने तिमीलाई मैले माया गर्छु। कहिलेकाहीँ मैले मेरो रिस आवेग अफिसको कामको तनावले गर्दा कहिलेकाहीँ गाली गरेँ, त्यसको लागि सरी। अब म कहिले गाली गर्दिनँ तिमीलाई, तिमी हाँसी खुसी रहौ, छोडिदेऊ। यसपालि माइतीले लिन नआए पनि तर हाम्रो सबै दिदीहरू आउनु भएको छ, फुपू आउनु भएको छ, भान्जी छन्, भान्जा छन्, आमाहरू छन्, पल्लो घर काका काकी छन्, हेर तल घर रमाइलो गरौँ। अब जे हुनु भइहाल्यो, म अब कहिल्यै त्यस्तो गर्दिनँ, तिमीलाई नराम्रो क्षुद्र व्यवहार कहिले पनि गर्दिनँ।
बुढा, एउटा छोरी मान्छेको लागि उसको माइती त क्षणिक खुसी मात्रै हो, उसको बुढाको घर नै जिन्दगी बित्ने खुसी हो। तपाईँले यति भनिदिएपछि संसार बिर्सेर पनि म रमाउन सक्छु। जामिनुहोस्।
अब चाहिँ कहिले पनि।
मन डढेको सबैले देख्छ, मन डढेको कसैले पनि देख्दैन। बाउ आमा दाजुभाइ दिदीबहिनी कसैले पनि देख्दैन। तीजमा सबैजना नाचगान गरेर बसेका छन्। मलाई त कता कता आफ्नै बुढाको याद आयो। दिनभरि व्रत बसेको के अर्थ रह्यो र? मन्दिर गएँ, पूजा गरेँ, बेलुका बुढाको गोडाको पानी खान पाएको। दिनभरि व्रत बसेको पनि फल मिल्थ्यो। पापी, मैले जति माया तिमीले पनि गरेको भए आज यो हाल हुन्थेन मेरो। मैले मात्र तिमीलाई कति सम्झिनु के, कति सम्झ्यो। कमसेकम चाडबाडमा त मलाई सम्झ्यौ तिमीले, पछि नसम्झे पनि। तिम्रो कारणले म यसरी माइत बस्नु परेको। तिमीले मलाई माया गर्थ्यौ भनेदेखि जागिर त के, जागिरको बाबै गएको भए पनि म आफ्नै लोग्नेको घर बस्थेँ नि। तिम्रो कारणले गर्दाखेरि मैले के नाम पाएँ थाहा छ? घर बिग्रेर बसेको छोरी, मेरो नाम रहेको छ घर बिग्रेर बसेकी छोरी। सारा गाउँले त्यही भनेर चिन्छन् मलाई। लैजाऊ आएर तिम्रो सिन्दुर पोते लैजाऊ के, यो सिन्दुर पोते लाएर व्रत किन बस्ने म?
तिम्रो नामको सिन्दुर पोते नपाएर आज यो पोते मेरो गलाको पासो भएको छ, पासो। आएर लैजाऊ तिम्रो यो पासो, मलाई जिम्मा नदेऊ, लैजाऊ। यसरी खोलेर तिम्रो हातमा मैले दिन पाएँ, मलाई कति आनन्द हुन्थ्यो। ल, तिम्रो माया छैन, साथ छैन भनेदेखि मलाई तिम्रो यो पोतेको के काम छ र यो सिन्दुर रङ्गाको के काम छ? गाउँटोलमा एउटा स्वयंसेविका भनेर चिन्ने पनि तिम्रो श्रीमती भनेर चिनिन सकिनँ नि म। ए पापी,
कहाँ गयो भने त्यो त रोएर पो बसिरहेको छ, नरो भने होइन, मैले झन् यस्तो नगर भने होइन। तिन जाउँ यहाँ रुनु बस्ने होइन, जाउँ।
तेरो बिनाजुको मलाई साह्रै याद आयो नानी।
त्यस्तो भनेर हुन्न नि त, सधैँ रोएर गरेर हुन्छ। त्यस्तो सोध्ने निष्ठुरीको, त्यस्तो निष्ठुरी धोका दिने त्यो भिनाजुलाई सम्झेर रोएर बस्ने कस्तो हो त? यसो गर्नु हुँदैन, हिँड लगायो पोते, जाऊँ बाहिर।
नलाइदे नानी, दिनभरि व्रत।
भर्दैन, लगा हिँड जाऊ, रोएर नबस, हिँड जाऊ बाहिर।
म आँसु पुस्छु है, अलि मम्मीले थाहा पाउनु भने मम्मीलाई मन दुख्छ होला नि।
ल आँसु पुछ नि, हिँड खुरुक्कै बाहिर। अब रुने काम नगर, मैले झन् त्यत्रो सम्झाएको होइन, रुने काम नगर दिदी भनेर त्यत्रो भने होइन।
मम्मीलाई नभन्न, मेरो बच्चा भयो, मम्मीलाई नभन्ने, फेरि मान्छे
भन्दिनँ भन्दिनँ, ल कुरुक्कै। ल मेरो बाचा भन्नु नि दिदी, यस्तो काम गर्ने नगर, ल हिँड जाऊ।
ल यो 2081 सालको तीज हाम्रा चेलीबेटीहरूले र हाम्रा यहाँ छिमेकी पनि चेलीबेटीहरू सबैजना मिलेर रमाइलोसँग तीज मनाउँ। अनि यहाँ नाचगान सब भइसकेपछि अनिखेरि फेरि खानपिन गरेर अनिखेरि चाहिँ तीज समाप्त गरौँ। ल नानीहरू चाहिँ कार्यक्रम सुरु गरौँ अब जस्तो लाग्छ है मलाई।
आफ्नो दुःखको दुःख सबै बिर्सेर, घरको पिर दुःख बिर्सेर यहाँ आनन्दले हँसिलो भएर रमाइलो गरेर नाचगान गरेर जे भएको खाउँ, खुसी भएर बसौँ। ल
यसपालिको तीज निकै रमाइलो होला जस्तो पनि छ, किनभने सबै दिदीबहिनीहरू छोराछोरीहरू जम्मै भेट भएका छन्। दुःख सुख बिर्साउने हो, दिदीबहिनीहरू जम्मैको जम्का भेट भएको छ। ल नानीहरू रमाइलो गरेर ल अब चालु भने के हो के हो।
सानो हो। ल नाचगानतिरै लाग्नु पर्ला जस्तो, मादल चाल कोहीले मादल बजाउँ, कोही नाचौँ, कोही गीत गाउँ।
हाम्रो मादल बजाउनु त हाम्रो बुहारी नानीले पो जानेछ त। आऊ यता आऊ, बजाऊ,
त्यही भएर त माइत नपठाएको नि बुहारी नानीले।
आऊ छोरी,
उयो बजाउनु जानेछ, गीत गाउनु जाने।
आऊ आऊ यहाँ ऊ बसेपछि कति रमाइलो हुन्छ हामीलाई,
हाम्रो बुहारी संस्कारी छ भनेर मैले अघि नै भनेको होइन,
नजानेको के छ होला।
सबै कुरामा एकदम फिट छ।
ल बजाउ बजाउ।
ल बजाउ, सबैजना नाचौँ ल।
धेरै वर्षमा यहाँ चाहिँ बहिनी छोरी सबैसँग भेटघाट भयो।
यो चाहिँ बजाउ, यो चाहिँ बजाउ।
आउँदैन हाम्रो बुहारी छिन्नी सबै जान्ने, हामीलाई के को
मलाई आउँदैन। भाइ बजान।
त्यस्तो धेरै त आउँदैन, अलिअलि आउँछ।
ल ल
दुईजनाले बजाइस भइहाल्यो नि।
रमाइलो गरौँ यसमा, सबै कुरा गरौँ, रमाइलो गरौँ।
ल गीत गाउन सुरु गर्ने।
कानों में ठुमके बाली, गालों से छलके लाली, लेके खुशियों की थाली। ओ लाए मन में उमंगे ये प्यार वाली, हो तीज आई हरियाली, तीज आई हरियाली।
खुश है एक दूजे के रंग में रंग कर, रुत है ये मतवाली, गाल से छलके लाली, लेके खुशियों की थाली, तीज आए हरियाली। प्यार में आती है मुश्किलें दिल पर, दिल है वही पार करे हर बाधा जो हंसकर।
सर सबै त्यो ह्याप्पी तीज, ह्याप्पी तीज। ल नमस्कार सबैलाई।
तिजको फोटो कति राम्रो आएको। ल हेर हाम्रो ड्याडी मम्मी, मेरी बहिनी लक्ष्मी चाहिँ कता हाँसी छ नि फेरि। अब यो फोटो टिकटकमा नि हाल्छु, फेसबुकमा नि हाल्छु। ल हेर हाम्रो मम्मी कति राम्री देखेको।
नमस्कार स्वयंसेविका दिदी,
अब उता स्वास्थ्य चौकी जाँदा पो स्वयंसेविका दिदी भन्नुपर्छ त, घरमा आएर दिदी भने भइहाल्यो नि। बस
म यहाँ भुइँमै बस्छु।
होइन नबस, हाम्रो ड्याडी मम्मी देख्नु भने गाली गर्नुहुन्छ, कहाँ भुइँमा बनाइदिया भनेर।
दिदी के हेरिरहनु भएको?
फोटो तिजको फोटो कति राम्रो राम्रो आएको क्या।
कति रमाइलो गर्नुभएको छ है। अस्ति हजुरले दिनुभएको 2000 पैसा आज लिएर आएको थिएँ।
हे तेरिका लाठी, त्यो चाहिँ अब 2000 पनि फिर्ता दिन आउनुपर्छ त। राख, मलाई दिनु पर्दैन। बरु यो पैसाले तिम्रो छोरीलाई त्यो हर्लिस सर्लिस अलि मिठो तागत लाग्ने लाग्ने चिज किनेर खान देऊ, मलाई दिनु पर्दैन।
दिदी अस्ति हजुरले यो पैसा दिएको हुनाले मेरो छोरीलाई उपचार गरेँ, गाउँभरि सबैजनालाई कति सेवा गर्नुहुन्छ है दिदी।
मेरो कामै सेवा गर्ने काम हो, त्यसमा कुनै नौलो मान्नु पर्दैन।
अहिले यो पैसा हजुरले राख्नु भएन भने पछि फेरि मलाई आपत परेमा दिनुहुन्न होला।
हो त्यतिखेर दिएको चाहिँ सापट्टि भनेर दिन्छु र लिन्छु। अहिले यो चाहिँ त्यो नानीलाई केही किनेर खान देऊ, अनि तिमी पनि खाऊ।
धेरै धेरै धन्यवाद दिदी, कति राम्रो मन छ है हजुरको,
सबैले त्यही भन्नुहुन्छ, राम्रै छ जस्तो लाग्छ आफूलाई नि।
कति खुसी लाग्यो। यो 2000 पैसाले मेरो छोरीलाई फलफुल चामल किनेर जाउलो खुवाउँछु दिदी। बुढाले बिचरा कतिको घरमा बोनी गरेर ल्याउनु भएको यो पैसा।
बरु यहाँ हाम्रो घरमा टन्नै खानेकुराहरू उब्रेको छ, तिजमा बनाएको, लिएर जाऊ, तिमी पनि खाऊ, घरमा पनि लिएर जाऊ है।
पर्दैन दिदी, त्यति दुःख नगर्नु न, यत्रो सहयोग गरिसक्नुभयो, खानेकुरा दिनु पर्दैन मलाई।
यहाँ पाकेको चिज खेर जान्छ, लगेर खाँदा के फरक पर्छ त। अब हाम्रो बुहारीले कसैलाई बाँडी खान जाने कि छैन। ए रूपा, रूपा,
हजुर
यहाँ फुर्की काकी आउनु भएको छ, त्यहाँ के के उब्रेको छ सबै एउटा झोलामा पोको पारिदेऊ त।
हुन्छ दिदी।
के गर्नु, हाम्रो यो माग्ने छोरीले कसैलाई दिन खान जाने कि छैन। अब माइतमा बाँडेर खाएको हात फैलाएको बानी भए पो यहाँ पनि हुन्थ्यो। यहाँ उता बुलो भएपछि यत्रो घर कि एक्ली बुहारी, भुइँमा खुट्टा छैन नि।
हामीले देख्दा त राम्रै हुनुहुन्छ हजुरको बुहारी पनि।
रूप राम्रो भएर के गर्नु, बेहोरा चाहियो।
लिन।
नानी पर्दैन थियो।
लैजानु न, लैजानु।
अनि के छ तिम्रो खबर? तिम्रो आमालाई त सधैँभरि भेटिरहेको छु म। मेरी छोरी त कति ठुलो धनी घरमा परेको छ भनेर कति खुसी हुनुभएको छ।
ठिकै छ काकी, मलाई पनि राम्रै छ, खाना लाउनु दुःख छैन, काम पनि त्यस्तो केही गर्नु पर्दैन। खुसी छु भनिदिनु है काकी, हामीले आमालाई भेट्नुभयो भने ल।
हुन्छ
सबैले माया गर्नुहुन्छ मलाई, म खुसी छु।
हुन्छ नानी। दिदी अब म पनि जान्छु, छोरी छोडेर आइरहेको छु।
ल ल ल ल, यसकी आमालाई भेट्यो भने त्यही भनिदिनु है, खुसी छ भएर।
हस्
ल ल,
ल नानी, राम्रोसँग बस्नु बहिनी।
अब भित्र गएर धन्दा गर्न थाले भइहाल्यो भने टल्ल परेर के हेरेको कि मलाई दिएको छैन?